हाम्रो नेपाली समाजमा जोगी जातिहरूलाई तन्त्र मन्त्र शक्ति र ज्ञानहरूको ज्ञाता मानिन्छ। त्यही भएर जोगीहरूलाई एक उच्च कोटिको तान्त्रिकको रूपमा पनि हेर्ने गरिन्छ। अनि खास गरेर कार्तिक र चैत महिनामा जोगीहरूलाई मान सम्मानको साथमा दान दक्षिणाहरू गर्यो भने आफ्नो ग्रह दशाहरू हटेर जानुको साथै पुण्य प्राप्त हुन्छ भन्ने सामाजिक मान्यता पनि युगौं युगदेखि रहिआएको छ। तर आजको दिनहरूमा आधुनिकताको नाममा जोगी जातिहरूले आफ्नो पूर्वजहरूको रीतिरिवाज अनि परम्पराहरूलाई भुल्दै गएको हुनाले मध्यरातमा गाउँघरमा ब्राँटको सिङबाट बनेको शक्तिशाली फेरी फुकेर बजाउँदै भैरुङ शक्ति जगाउँदै गाउँघरको भूत प्रेत सेसान मसान बोक्सी डाइनेहरू भगाउने त्यो अमूल्य परम्परा लगभग आज आएर विलुप्त भइसकेको अवस्था छ। निरन्तर बगिरहने यो समयको धारा प्रवाहसँगै हाम्रो पूर्वजहरूले पाएको ज्ञान शक्ति अनि तन्त्र मन्त्रहरू कहिले पनि नफर्किने गरी अतीतको पानाभित्र गहिरो चिर निन्द्रामा डुबिसकेको छ। आज भन्दै भोलि भन्दै हामी र हाम्रो बाँचेको बाँकी धर्म परम्पराहरू पनि एक दिन त्यही अतीतको पानामा सदा सदाको लागि चिर निन्द्रामा डुबेर जानेछ। अन्तत यो संसार, यो धरती पनि एक न एक दिन नष्ट हुने पक्का पक्की नै छ, किनकि यो ब्रह्माण्डमा भौतिक रूपमा कोही केही पनि अमर छैन। यदि यो ब्रह्माण्डमा केही कुरा अमर छ त त्यो हो आत्मा र परमात्मा। आत्मा र परमात्माको न त जन्म नै हुन्छ न त मृत्यु, जसले सधैँ आफ्नो रूप अनि आफ्नो उपस्थितिलाई प्रकृतिको नियम अनुसार सूक्ष्म रूपमा केवल फेरबदल मात्र गरिरहने गर्छ। आदरणीय श्रोताहरू, आजको हाम्रो यो नयाँ एपिसोडमा पनि शक्तिशाली जोगी झाँक्री र बोक्सीको कहाली लाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म धीरेन्द्र गिरीको नमस्कार। अनि म चाहिँ कोशी प्रदेश मोरङ जिल्ला काने पोखरीबाट आजभन्दा करिब 22 वर्ष अगाडि हाम्रो घर परिवारमा अति नै डरलाग्दो घटना घटेको थियो, जुन घटना सम्झेर ल्याउँदा अझै पनि मेरो आत्मा नै तडपिने गर्छ। त्यति बेला म 18 वर्षको मात्र थिए। मेरो जेठी दिदीको भने बिहे भइसकेको थियो अनि मेरो कान्छी दिदी पनि त्यति बेला 21 वर्ष पुगिसकेको हुनाले गर्दा राम्रो घर परिवारको केटा माग्न आयो भने बिहे गरिदिने कुरा चलिरहेको थियो। नभन्दै वैशाख महिना लाग्ने बित्तिकै छिमेकी गाउँबाट एउटा परिवारहरू मेरो कान्छी दिदीलाई हेर्न आएपछि आमा बाबाले पनि उहाँहरूको प्रस्तावलाई स्वीकार गर्नुभयो। अनि मेरो दिदी भने केही खुसी थियो त केही दुखी पनि। तर केही दिनपछि मेरो बाबाले त्यो परिवारहरूको बारेमा केही नराम्रो कुराहरू अरूको मुखबाट सुन्नु भएछ। त्यही भएर मेरो बाबाले उहाँहरूको परिवारलाई हाम्रो घरमा बोलाउनु भएर केही पारिवारिक कारणले गर्दा छोरीको बिहे नगर्ने कुरा बताउनु भएपछि उहाँहरू रुष्ट भएर हाम्रो घरबाट जानुभयो। तर उनीहरू हाम्रो घरबाट जाँदा जाँदै त्यो केटाको फुपूले भने, यो विश्वासघातको बदला एक दिन तिमीहरूसँग लिएर छोड्नेछु भन्दै गएको थियो। तर हामीले भने त्यो शब्दलाई रिसको एउटा आवेग मात्र ठानेको थियौँ। तर त्यो दिनबाट अचानक हाम्रो घर परिवारमा जे हुन थाल्यो त्यो सम्झिँदाखेरि आज पनि मेरो मुटुको चाल आफै परिवर्तन हुने गर्छ। एक रातको कुरा हो, मध्यरातमा हाम्रो घरको जस्तामाथि ढुङ्गा माटोहरू बर्सिएको जस्तो आवाज बार बार आउन थाल्यो। कसले चाहिँ घरमाथि ढुङ्गा माटो हान्दैछ भनेर बाबा र मैले बाहिर निस्केर हेर्दा त्यहाँ कोही पनि थिएन। त्यसपछि हामी बाउ छोरा पनि चुपचाप लागेर हाम्रो घरभित्र गयौँ। तर राति 12 बजे पछाडि हाम्रो गाई गोठमा कुनै बिरालोहरू कराएको डरलाग्दो आवाज आउन थाल्यो।
अनि केही बेरपछि हाम्रो गाई गोठमा माउ बाछा पनि कराउन थाल्यो। सायद बिरालो कराएको सुनेर होला भन्ने हामीलाई लागेको थियो। त्यति नै बेला हाम्रो घरको टिके कुकुर पनि भुक्दै भुक्दै त्यतैतिर गयो। तर भुक्दै गरेको टिके कुकुर अचानक दुखेको जस्तो गरेर कराउँदै कराउँदै फर्केर घरतिर आयो। जब बिहान उजेलो भयो हामी सबैजनालाई अचम्म लागेर आयो, किनकि हाम्रो घरको जस्तामाथि अनि घरको आँगनमा आगोको अंगार अनि माटोहरू छरपष्ट भएको थियो। जुन आगोको अंगार अनि माटो मध्य रातमा हाम्रो घरको जस्तामाथि बर्सिएको थियो। तर जब मेरो आमा गाईको गोठमा जानुभयो तब आमा एक्कासी चिच्याउन थाल्नुभयो। आमाको चिच्चाहट सुनेपछि हामी पनि गाईको गोठमा गएर हेर्दा हाम्रो गाईको माउ बाछा नै लम्पसार परेर मरिरहेको थियो। मेरो बाबाले उन्नत जातको गाई किनेर पाल्नु भएको थियो अनि गाईले बाछो जन्माएको पनि 3 महिना मात्र भएको थियो। तर एकै रातमा एकैचोटि गाईको माउ बाछा नै मरेपछि हामी दुखी हुनुको साथै निकै हैरान पनि परेको थियौँ। गाईको माउ बाछा दुईवटाकै नाकबाट रगत बगेर सुकिसकेको निशानी बसेको थियो अनि गाईको गोठ बाहिर बाटोमा पनि रगतको थोपा थोपाहरू झरेको थियो, जस्तो कि त्यो गाई अनि बाछाको रगत कसैले चुहाउँदै लिएर गएको थियो। त्यसको 2 दिनपछि अचानक मेरो कान्छी दिदी मध्य रातमा चिच्याएको आवाज आयो। दिदीको त्यो चिच्चाहट यति धेरै तीखो थियो कि गहिरो निन्द्रामा भएको हामी सबैजना जाराक जुरुक उठेको थियौँ। आमा बाबा अनि म उठेर दिदीको रुमतिर जाँदै गर्दा दिदी पनि रुँदै कराउँदै ढोका खोलेर बाहिर आयो। अनि हत्त न पत्त आमाले दिदीलाई समाउनु भएर के भयो तँलाई भन्नु भएपछि दिदीले पनि सकि नसकी डरले काम्दै भन्न थाल्नुभयो, मेरो दाहिने खुट्टाको पाइतलामा कसैले चिमोटेको महसुस भएपछि मैले निन्द्राबाट आँखा खोलेर राम्रोसँग हेर्दा मेरो खुट्टा नजिकै तल छरपष्ट कपाल भएको बुढी मान्छे बसिरहेको थियो। जब म बेसकन कराउन थालेपछि त्यो डरलाग्दो बुढी मान्छे पनि त्यहीँ हराएर गयो। तैँले नराम्रो सपना देखेको होला छोरी भनेर आमा बाबाले दिदीलाई सम्झाउनु भयो। तर दिदी भने डरले गर्दाखेरि त्यो कोठा भित्र पनि जान मानेन। भोलिपल्ट बिहान दिदीको दाहिने खुट्टाको पाइतलामा कमिलाले टोकेको जस्तो एउटा सानो निलो डाम बसेको थियो। तर बिस्तारै बिस्तारै दिदीको दाहिने खुट्टामा दुखाइ सुरु हुन थाल्यो। दिन प्रतिदिन मेरो दिदीको खुट्टामा दुखाइ बढ्न थालेपछि दिदीलाई धेरै हस्पिटलहरूमा देखाउँदा पनि पार लागेन। तर करिब 1 महिनापछि त मेरो दिदी हिँड्न पनि नसक्ने भयो। हस्पिटलतिर घुमाउँदा घुमाउँदा आमा बाबालाई पनि दिक्क लागिसकेको थियो। अब भने मेरो दिदी पनि बिल्कुल कुजे भइसकेको थियो। त्यही भएर हाम्रो घर परिवारमा निराशाको कालो बादल लागेको थियो। पुस महिनाबाट थला परेको मेरो दिदी चैत महिना लागेपछि त मेरो दिदी बहुलाउन पनि थालिसकेको अवस्था थियो। कहिले काहीँ मेरो दिदीले गाईको माउ बाछालाई मैले नै खाएको हो भन्दै मध्यरातमा डरलाग्दो शैलीमा हाँस्ने गर्थ्यो। अनि कहिले काहीँ भने मेरो दिदीले मलाई मान्छेको खुन पिउन मन लाग्यो भन्दै आफ्नै हातहरू टोकेर रक्तम्य बनाउने गर्थ्यो। त्यसैले जतिखेर पनि रातमा होस् या त दिनमा दिदीको साथमा एकजना मान्छे बस्नु नितान्त जरुरी हुन्थ्यो, नत्र भने दिदीले आफैलाई टोकेर आफ्नै रगत पिउने गर्थ्यो। गाउँघरको मात्र नभई सुनेको र जानेको धामी झाँक्री सबै लगायौँ, तर दिदीलाई कुनै पनि राहत भने मिलिरहेको थिएन। मृत्युभन्दा पनि चौगुना पीडामा छटपटिएको दिदीलाई देखेर आमा बाबाले पनि रुँदै कराउँदै भगवानसँग दिदीको लागि सरल मृत्युको भिख माग्ने गर्नुहुन्थ्यो। दिदीको दाहिने खुट्टा कहिले सुकेर बाँस जस्तो हुन्थ्यो त कहिले भने सुन्निएर फुट्ला झैँ डरलाग्दो हुने गर्थ्यो। तीमाथि दिदीको मानसिक हालत पनि झनै जटिल भइसकेको थियो। गाउँघरको मान्छेहरूले पनि फलानुको छोरी त पागल भयो भन्ने गर्थ्यो। एक रातको कुरा हो, आमा बाबा अनि म तिनैजना दिदीको कोठामा सुतिरहेको थियौँ। दिदी पनि त्यो रात भने अलिक राम्रोसँग सुतिरहेको थियो। तर राति 1 बजेतिर दिदीले निन्द्रामै मेरो बच्चाहरू बाहिर घरको आँगनमा खेलिरहेको छ भन्दै जुरुक्क उठ्यो। त्यसपछि आमाले दिदीलाई हातमा समाउँदै सुत्न छोरी भन्नुभयो। तर मेरो दिदी भने मेरो बच्चाहरू बाहिर आँगनमा छ भन्दै जबरजस्ती रुमबाट निस्कन खोजिरहेको थियो। त्यसको केही बेर पछि त अचानक हाम्रो घरको आँगनमा कुनै सानो बच्चाहरू खेल्दै हाँसेको आवाज पो आउन थाल्यो। त्यो आधा रातमा त्यस्तो आवाज सुनेर हामी एक अर्काको मुखमा हेराहेर गर्न थाल्यौँ। तर हाम्रो घरको आँगनमा भने घरि बच्चाहरू हाँसिरहेको थियो त घरि एक आपसमा झगडा गरे झैँ रोएको आवाज पनि आइरहेको थियो। जब निकै बेरसम्म त्यो बच्चाहरू हाँस्ने र रुने गरेपछि बाबा र मैले हातमा खुकुरी लिएर घर बाहिर निस्केर हेर्दाखेरि हाम्रो घरको आँगन एकदमै सुनसान अनि बिरान थियो। न त त्यहाँ कुनै बच्चाहरू थियो न त कुनै मान्छे नै। दिन के हो रात के हो, हाम्रो घर सधैँ अन्धकारमा डुबिरहेको हुन्थ्यो। तर एक रातको कुरा हो, मलाई अझै पनि राम्रोसँग थाहा छ। चैत 18 गते मध्य रातमा कता कता गाउँ घरमा जोगीले फेरि फुकेर बजाएको आवाज हाम्रो घरसम्म गुन्जिरहेको थियो। त्यो जोगीले बजाएको फेरीको आवाज बिस्तारै बिस्तारै नजिकिँदै आइरहेको थियो। जति जति त्यो जोगीले बजाएको फेरीको आवाज नजिक हुँदै थियो, खै किन हो मेरो दिदी यतातिर झनै डराइरहेको थियो। केही बेर पछि राति 2 बजेतिर जोगीले हाम्रो घरमा आउनु भएर फेरि फुक्न थाल्नुभयो।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तमै आत्मा मै दिदा न दिदा मै तस्मै हेरे सिंगी मै।
त्यसपछि त मेरो दिदी यति धेरै डराउनु भयो कि जस्तो कि दिदीले आफ्नो आँखा अगाडि साक्षात काल भैरवलाई देखिरहेको छ। जोगीले हाम्रो घर वरिपरि घुमी घुमी फेरि फुकिसकेर हाम्रो घरको ढोका ढकढकाउनु भएर ढोका खोल्न लगाउनु भयो। त्यसपछि जोगीले आफ्नो भैरुङ शक्तिहरू बरबराउँदै घरको ढोकामा उभिनु भएर 3 पटक फेरि फुकेर बजाउनु भयो।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनी मै देसानी मै तमै आत्मा मै दिदा न दिदा मै तस्मै हेरे सिंगी मै।
जब जोगी हाम्रो घरबाट जानुभयो तब मेरो दिदी पनि आनन्दले गहिरो निन्द्रामा मस्तसँग डुब्नुभयो। त्यतिका महिनासम्म मेरो दिदी त्यसरी मस्तसँग कहिले पनि निदाएको थिएन। तर त्यो जोगीको आगमनपछि खै किन हो दिदी बिहानसम्म पनि निदाइरहेको थियो। जब बिहान 8 बजेतिर जोगीले भिक्षा उठाउँदै हाम्रो घरमा आइपुग्नुभयो तब मेरो बाबाले जोगीलाई बस्नुहोस् न भनेर चकटी बिछाउनु भयो। जोगी बाजेले पनि हुन्छ हजुर भन्नुहुँदै आफ्नो झोली तुम्मी बिसाउनु भएर मेरो बाबाले बिछाउनु भएको चकटीमा बस्नु भएपछि तपाईको घर कता हो भन्नुहुँदै मेरो बाबाले कुराकानी सुरु गर्नुभयो। त्यसपछि जोगी बाजेले पनि मेरो घर इलाम जिल्लाको साखेजुङमा पर्छ भन्नुहुँदै कुरालाई निरन्तरता दिनुभयो। तर मेरो बाबाले केही कुरा सोधी खोजी गर्नुभन्दा अगाडि नै जोगी बाजेले भन्नुभयो, तपाईको घरमा कोही न कोही निकै गम्भीर बिराम परेको हुनुपर्छ, किनकि तपाईको घरमा निकै नराम्रो शक्तिहरूले चलखेल गरिरहेको मलाई महसुस भएको छ। अनि तपाईको घर आँगनमा बोक्सीको छौडाहरू पनि खेल्ने गरेको रहेछ। जोगी बाजेको मुखबाट त्यस्तो कुराहरू सुनेर हामी तीन छक्क पर्यौं। त्यसपछि मेरो बाबाले पनि सारा घटनाहरू विस्तारमा बताइदिनु भयो। मेरो बाबाको दुःखले भरिएको कुराहरू सुनेपछि जोगी बाजेले तपाईको छोरी कहाँ छ मलाई हेर्न दिनु भन्नुभयो। त्यसपछि जोगी बाजेलाई मेरो बाबाले दिदीको रुमभित्र लैजानुभयो। तर जोगी बाजेलाई देखेपछि मेरो दिदी डरले चिच्याउन थाल्यो। मेरो दिदीको सुकिसकेको डरलाग्दो शरीर देखेर जोगी बाजे छक्कै पर्नुभयो। त्यसपछि अक्षता अनि सेतो फूलहरू मगाउनु भएर जोगी बाजेले हेरविचार गर्नु भएर मेरो बाबालाई भन्नुभयो, तपाईको छोरीलाई त 6 महिनाको भाका राखेर बोक्सीले नराम्रोसँग बिगारेको रहेछ अनि लगभग 5 महिना त बितिसक्न पनि लागिसकेछ। अब तपाईहरूसँग जम्मा जम्मी केवल 1 महिना मात्र समय बाँकी रहेको छ। त्यसपछि त आउँसीको कालो रातमा बोक्सीको छौडाहरू मिलेर तपाईको छोरीको भोग खानेछ। त्यही भएर त्यो बोक्सीको छौडाहरू तपाईको छोरीको भोग खानलाई भनी तपाईहरूको घरको आँगनमा मध्य रातमा खेल्दै हाँस्ने रुने गर्ने गरेको छ। जोगी बाजेको त्यस्तो कुरा सुनेर हामी सबैजना रुन थाल्यौं। तर त्यति नै बेला जोगी बाजेले हामीलाई सम्झाउँदै भन्नुभयो, तपाईहरू यसरी रुनु पर्दैन, अझै पनि केही बितेको छैन। यतिको विराम म सजिलैसँग पार लगाउन सक्छु, तर म आफ्नो घर पुगेर मेरो साथी र सामानहरू लिएर आउनु पर्छ। जोगी बाजेको त्यस्तो कुराले बगिरहेको हाम्रो आँखाको आँसु बिस्तारै थामिन थाल्यो। त्यसपछि जोगी बाजेले मेरो दिदीलाई केही झारफुक गरिदिनु भएर 3-4 दिन भित्र नै म आइहाल्छु, एउटा कालो बोका साथै अरू चाहिने सामानहरू जुटाइराख्नु भन्नु भएर जानुभयो। जोगी बाजे कहिले आउला भनी हरेक दिन हाम्रो आँखाहरू बाटोमा बिछाइरहेको थियौं। नभन्दै 3 दिनपछि जोगी बाजे आफ्नो सबै सामानहरू लिएर दुईजना साथीहरूको साथमा दिउँसो टुप्लुक्क आइपुग्नुभयो। आएको दिन धेरै थकाइ लागेको हुनाले गर्दा उहाँहरू आराम गर्नुभयो। हामीले पनि चाहिने सबै सामानहरू तयार पारिसकेको थियौं। भोलिपल्ट दिन ढलेर घाम डुब्ने बेला भएपछि जोगी बाजेको साथीहरूले थान थपना बनाउन थाल्नुभयो। जब रातको 7 बजेपछि सबै कुराहरू तयार भइसक्ने बित्तिकै जोगी झाँक्रीले अन्न पानी नखाइकन धुमधामसँग चिन्ता बस्न थाल्नुभयो। जोडी ढ्याङ्ग्रोको आवाजले गर्दा पुरा गाउँ घर नै गुन्जिरहेको थियो। हेर्दा हेर्दै जोगी झाँक्रीले राति फुकेर बजाउने बराँटको सिङ फुकेर आफ्नो भैरुङहरूलाई जगाउँदै भयङ्कर शक्तिहरू खेलाउन थाल्नुभयो।
मेरो दिदीलाई भने आमा र जेठी दिदीले समाएर जोगी झाँक्रीको नजिकै राखिरहेको थियो। तर राति 9 बजेतिर हाम्रो घर वरिपरि ठुलो हावाहुरी चल्न थाल्यो। अचानक त्यसरी हाम्रो घर वरिपरि मात्र चलिरहेको त्यो हावाहुरीले जोगी झाँक्रीको थान थपना नै उडाउन खोजिरहेको थियो। तर अचम्मको कुरा, जोगी झाँक्रीको थान थपनामा बलिरहेको दुईवटा दियोहरू भने त्यो हावाहुरीबाट अलिकति पनि विचलित नभई तेजिलो पारामा जलिरहेको थियो। त्यति बेला जोगी झाँक्रीले पनि डरै लाग्दो आँखाहरू चारैतिर घुमाउँदै धुमधामसँग आफ्नो शक्तिहरू जगाउँदै कामिरहेको थियो। तर हेर्दा हेर्दै मेरो दिदीलाई लगाइदिएको त्यो रुद्राक्षको माला अचानक आफै चुट्टिएर जमिनमा छताछुल्ल हुन पुग्यो। त्यसपछि त मेरो दिदी पनि लालाक लुलुक भएर बेहोस भयो। अब भने त्यो हाम्रो घर वरिपरि मात्र बट्टारिरहेको हावाहुरी कुनै प्राकृतिक सामान्य हावाहुरी होइन भन्ने कुरा सबैजनाले बुझिसकेको थियो। अनि जोगी झाँक्रीले हत्तनपत्त थानमा गाडेर राखेको त्रिशूल उखाल्नुभयो। त्यसपछि जोगी झाँक्रीले जोडी ढ्याङ्ग्रोको तालमा ताल मिलाउँदै त्रिशूल फन फनी घुमाउँदै घर वरिपरि झाँक्री नृत्य गर्दै त्यो खतरनाक बोक्सीलाई खबरदारी गर्दै लर्कार्न थाल्नुभयो। त्यसपछि मात्र त्यो बोक्सीले पठाएको हावाहुरी आफै शान्त भएर गयो। अनि बेहोस भएको मेरो दिदी पनि बिस्तारै होसमा आएपछि जोगी झाँक्रीले मेरो दिदीलाई 108 रुद्राक्षको अर्को माला लगाइदिनु भयो। त्यसपछि जोगी झाँक्रीले साक्षात महाकाली जगाउनु भएर डरै लाग्दो जिब्रो बाहिर निकालेर त्रिशूलसँग नाच्दै मेरो दिदीको वरिपरि घुम्दै तान्त्रिक विधिले उपचार गर्न थाल्नुभयो। महाकालीको प्रचण्ड शक्तिको प्रभावले गर्दा होला त्यति बेला जोगी झाँक्रीलाई अति नै भयंकर किसिमको देखिन्थ्यो। रातो न रातो अनि ठुला ठुला आँखाहरू, निधारभरि पसिनाको धारा, तीमाथि बाहिर निस्केको लामो जिब्रो अनि रिसले भरिएको अनुहार, त्यो सबै देखेर जसको पनि मुटुमा हलचल अवश्य पनि मचिन्थ्यो। त्यसरी जोगी झाँक्रीले त्रिशूल बोकेर नाच्दै मेरो दिदीको उपचार गर्दा गर्दै अचानक जोगी झाँक्री रिसले गर्जिँदै आफ्नो हातमा नचाइरहेको त्रिशूललाई आकाशतिर फर्काउनु भएर घरको आँगनमा त्रिशूललाई गाड्नु भएपछि अचानक दुईवटा अन्डाहरू उडेर आएर त्यही त्रिशूलको भालाहरूमा टक्राएर त्यो दुईवटै अन्डाहरू छताछुल्ल भएर फुट्यो। तर त्यो त्रिशूलमाथि जुन अन्डाहरू टक्राएर फुटेको थियो त्यो दुवै अन्डाहरूबाट एकदम ताजा न ताजा रगतहरू बगिरहेको थियो। त्यो ताजा रगतले भरिएको दुईवटा अन्डाहरू कहाँबाट आयो? त्यहाँ भएको मानिसहरूलाई केही पनि अत्तो पत्तो थिएन। केवल सबै मानिसहरू मनसँगै सास पनि थामेर त्यो सबै दृश्यहरूलाई हेरिरहेको थियो। तर केही बेरपछि सबै मानिसहरूलाई थाहा भयो कि त्यो ताजा रगतले भरिएको दुईवटा अन्डाहरूलाई भने त्यो बोक्सीले आफ्नो शक्तिद्वारा जगाएर रक्तबाण हानेर पठाएको रहेछ।
तर जोगी झाँक्रीको महाशक्तिले गर्दा त्यो अन्डाहरू त्रिशूलमाथि टक्राएर नष्ट भई शक्तिविहीन भएको रहेछ। यदि त्यो अन्डालाई त्रिशूलले नरोकेको भए अनि झाँक्रीलाई लागेको भए झाँक्री स्वयं त्यो बोक्सीको रक्तबान लागेर रगतको उल्टी गरेर मर्ने थियो। त्यसपछि त जोगी झाँक्रीले पनि त्यो बोक्सीलाई तह लगाउने सोच गरेर आफ्नो थानमा राखेको कुखुराको अन्डालाई टिपेर त्यो अन्डालाई आफ्नो पुरा शक्तिले जगाएर हानी पठाउनु भयो। त्यसपछि जोगी झाँक्रीले विश्राम गरेर सबैलाई बताउनु भयो, त्यो बोक्सीलाई मैले कुनै पनि हानि नोक्सानी नगरिकन बिरामीको उपचार गर्न खोजिरहेको थिएँ, तर त्यसले मसँग धेरै जोरी खोजेको हुनाले गर्दा मैले पनि त्यसको अगाडिको दुईवटा हाँसी दाँतहरू झारी दिएको छु। अब त्यसले मसँग कुनै पनि हालतमा जोरी खोज्दैन। अब म ढुक्क भएर बिरामीको उपचार गर्न सक्छु। जोगी झाँक्रीले बोक्सीलाई नराम्रोसँग दनक दिएपछि यो बोक्सी पनि आफ्नो टुङ्गो ठेगानमा थन्को लागेको थियो। करिब रातको 12 बजेपछि जोगी झाँक्रीले कालो बोकालाई बारीमा खनेको खाल्डो भित्र राखेर बोक्सीको छौडाहरूलाई बोलाउन थाल्नुभयो।
हामी तिरबासा खेलाउला। सय गङ्गा वर सय गङ्गा पर, सय कदम वर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूता जमा लगा दोते बाना फिराई।
जब त्यो कालो बोकालाई राखेको खाल्डोभित्र बोक्सीको छौडाहरू आएपछि जोगी झाँक्रीले आगोमा पोलेको 3वटा दर्सिङ ढुङ्गाहरूलाई आफ्नो शक्तिद्वारा तन्त्र मन्त्र गरेर बाण हानेपछि त्यो खाल्डोभित्र भएको कालो बोकासँगै बोक्सीको छौडाहरू पनि त्यही खाल्डोभित्र मरेर नष्ट भएको थियो। त्यसपछि जोगी झाँक्रीले बिहानको 3 बजेसम्म मेरो दिदीको उपचार गर्नुभयो। जोगी झाँक्रीले त्यसरी रातैभरि उपचार गर्नु भएपछि त भोलिपल्टदेखि नै मेरो दिदी होसमा फर्किन थाल्यो। आज भन्दै भोलि भन्दै मेरो दिदी 2 हप्तापछि पूर्ण रूपमा निको भएको थियो। अनि त्यो जोगी झाँक्री बाजे पनि हिन्डुल गर्न सकुन्जेलसम्म वर्षै पछि हाम्रो घरमा आउनु भएर एक रात बास बसेर जानुहुन्थ्यो। तर त्यति बेला नै जोगी बाजेको निकै उमेर गइसकेको थियो। आज उहाँ यो दुनियाँमा पक्कै पनि हुनुहुन्न होला, तर उहाँले नयाँ जीवन दिनुभएको मेरो कान्छी दिदी भने अझै पनि यही दुनियाँमा आराम कुशल नै हुनुहुन्छ। भनिन्छ, जहाँ निर्दोषहरूमाथि अन्याय अत्याचार हुन्छ त्यहाँ भगवान स्वयं आफ्नो भेष बदलेर आफै आउनुहुन्छ। त्यही भएर मलाई लाग्छ कि त्यो जोगी बाजे पनि हाम्रो लागि स्वयं भगवानले आफ्नो भेष बदलेर हामी कहाँ आउनु भएको थियो होला। सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट सादर नमस्कार। मेरो आफ्नो असली नाम अनि पुरा ठेगानाहरू नखुलाउने शर्तमा आज म तपाईहरूलाई एउटा डरलाग्दो सत्य घटना यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। मेरो घर भने लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्छ। यो घटना आजभन्दा 30 वर्ष अगाडि हाम्रो गाउँघरमा घटेको थियो। त्यति बेला म 20 वर्षको थिएँ अनि आज म 50 वर्षको भइसकेको छु। तर त्यो अति नै डरलाग्दो घटना भने यो उमेरसम्म पनि मैले भुल्न सकेको छुइनँ। त्यही भएर मेरो छोराको सहारा लिएर आज मैले यो घटना लेखेर पठाएको छु। हाम्रो गाउँमा एकजना थारू तान्त्रिक पनि त्यति बेला बस्ने गर्थ्यो। त्यो थारू तान्त्रिक निकै शक्तिशाली र जान्ने भएको कुरा हामीले सानै उमेरबाट सुन्दै आइरहेको थियौँ। हुन पनि त्यो तान्त्रिकले एकपटक झारफुक गरिदिएपछि बिरामी मान्छेहरू काँडा झिके झैँ गरी च्वाट्टै निको हुन्थ्यो। यदि बिरामी मान्छे हिँडेर त्यो थारू तान्त्रिक कहाँ जान सकेन भने पनि बिरामीको पुरानो कपडा मात्र लिएर उनी कहाँ गएपछि थारू तान्त्रिकले बिरामीको कपडा मार्फत नै झारफुक गरेर बिरामीलाई रहस्यमय ढङ्गले निको पारिदिन्थ्यो। तर त्यो थारू तान्त्रिकलाई चित्त बुझाउन भने निकै कठिन हुन्थ्यो। यदि उसको चित्त बुझेन भने त बिराम उल्टाइदिने पनि गर्थ्यो। त्यही भएर त्यो तान्त्रिकलाई गाउँघरको मान्छेहरूले डराई डराई बाध्यतामा झारफुक गर्न लगाउने गर्थ्यो। गाउँघरको जान्ने बुझ्ने मानिसहरूको भनाइ अनुसार त्यो थारू तान्त्रिकले आफ्नो सिद्धि र आफ्नो तान्त्रिक शक्तिद्वारा खुङखार बाघको रूप धारण गरेर जङ्गली जनावरहरूको शिकार गर्ने गरेको कुरा पनि दबेको आवाजमा गाउँलेहरूले गर्ने गरेको थियो। त्यही भएर त्यो तान्त्रिकलाई जसले पायो त्यसले नजरमा नजर जुधाएर पनि हेर्न सक्थेन, किनकि उसको त्यो टमाटर जस्तो रातो रातो आँखाहरू अनि भैँसीको सिङ जस्तो लामो लामो जुङ्गाहरूको मुठा, तीमाथि उसको त्यो रिसालु हेराइ अति नै भयङ्कर देखिन्थ्यो। त्यो तान्त्रिकको घर पनि एकदमै एकान्त ठाउँमा थियो अनि उसको सबै परिवारहरू पनि उसकै कालो शक्तिहरूले खाइसकेको कुरा चल्ने गर्थ्यो। त्यसैले त्यो थारू तान्त्रिक त्यो एक्लो घरमा ऊ एक्लै बस्ने गर्थ्यो। एक दिनको कुरा हो, मेरो आमालाई ज्वरो आएको हुनाले गर्दा म आफ्नो खेतमा गएर गाई भैँसीलाई घाँस काटेर घरतिर फर्किँदै थिए। तर जब मेरो आँखा त्यो थारू तान्त्रिकको सुनसान घरतिर पुग्यो, तब मेरो सातो पुत्लो जानुको साथै डरले मेरो हात खुट्टाहरू पनि काम्न थाल्यो, किनकि एउटा चितुवाले खरायो मारेर मुखमा च्यापेर त्यो थारू तान्त्रिकको घरभित्र पस्दै गरेको मैले देखे। सामान्यतया त्यो हाम्रो गाउँ घरमा त्यस्तो जङ्गली चितुवा पाउँथेन, तर जङ्गलबाट आयो भनौँ भने पनि त्यो तान्त्रिकको घरभित्र त्यो चितुवा किन पो पस्थ्यो र? म डरले फटाफट आफ्नो घरमा आएर आमालाई त्यो कुरा सुनाउँदाखेरि आमाले मलाई झपार्दै भन्नुभयो, तेरो मुख धेरै नचला है नानी, तैँले जेसुकै देखे पनि अरू कसैलाई पनि केही कुरा नभन्नु। आमाले भन्नु भए जस्तै गरी त्यो कुरालाई मैले पनि मेरो मनभित्र नै गुम्साएर राखेको थिएँ। तर त्यसको केही महिनापछि हाम्रो गाउँको जमिनदार बाजे राति सुतेकै ठाउँमा बेहोस हालतमा भएको कुरा गाउँभरि फैलिन थाल्यो। त्यसपछि सबै गाउँलेहरू जमिनदार बाजेलाई हेर्न जाँदा जमिनदार बाजेले दुवै आँखाहरू एकोहोरो हेरिरहन्थ्यो, तर हात खुट्टाहरू भने केही पनि चल्थेन अनि बोली चाली पनि बिल्कुल थिएन। जब जमिनदार बाजेको परिवारहरू त्यो थारू तान्त्रिकलाई बोलाउन भनी गयो, तर त्यो थारू तान्त्रिकलाई उसको त्यो सुनसान घरमा भेटेन। त्यो तान्त्रिक कहाँ गयो, कता गयो, कसैलाई केही पनि पत्तो थिएन। त्यसपछि जमिनदार बाजेलाई आफ्नो परिवारहरूले हस्पिटलतिर लिएर जानुभयो। तर त्यसको 10 दिनपछि जमिनदार बाजेलाई हस्पिटलबाट पनि फिर्ता ल्याउनु भयो, किनकि हस्पिटलमा पनि जमिनदार बाजेको कुनै बिमार नै पत्तो लागेनछ। त्यसपछि जमिनदार बाजेको परिवारहरूले त्यो थारू तान्त्रिकलाई बोलाउन भनी धेरैपल्ट उसको त्यो सुनसान घरमा गयो। तर जब जमिनदार बाजेको परिवारहरू त्यो घरमा पुग्थ्यो, तब त्यो तान्त्रिक कहिले पनि त्यो उसको सुनसान घरमा नै हुन्थेन। तर गाउँलेहरूले भने अघि भर्खर मात्र त्यो तान्त्रिकलाई उसकै घरको आँगनमा देखेको भन्ने कुरा गर्ने गर्थ्यो। तर जब जमिनदार बाजेको परिवारहरू बोलाउन भनी त्यो घरमा गयो, तब त्यो थारू तान्त्रिक पनि अचानक त्यही सुनसान घरमा गायब भएर हराउने गर्थ्यो।
गतिशील समय बितेर जाने क्रममा 3 महिना बितिसक्दा पनि बिचरा जमिनदार बाजे केवल सास मात्र फेर्दै जिउँदो लास बनेर ओछ्यानमा ढलिरहेको थियो। तर एक दिन हाम्रो गाउँमा छिमेकी जिल्ला पाल्पाबाट एउटा मगर परिवारहरू बसाई सरेर आउनुभयो। बिस्तारै बिस्तारै चिनजान हुँदै जाँदा त्यो मगर काका पनि निकै सिपालु शक्तिशाली धामी भएको कुरा सबैलाई थाहा भयो। त्यसरी आफ्नो गाउँ घरमा आफ्नै जातको सिपालु धामी आउँदा सबैभन्दा धेरै खुसी हामी मगरहरू भएको थियौँ। कुरा बुझ्दै जाँदा मगर धामीको गुरु भने वन झाँक्रीको चेला भएको हुनाले त्यो मगर धामीले पनि वन झाँक्रीको ज्ञान शक्ति र तन्त्र मन्त्र पाउनु भएको रहेछ। एक कान दुई कान हुँदै यो कुरा जमिनदार बाजेको परिवारसम्म पुगेपछि एक दिन जमिनदार बाजेको परिवारहरूले मगर धामीलाई बोलाउनु भयो। मगर धामीले पनि त्यही दिन गएर जमिनदार बाजेलाई राम्रोसँग विचार गर्नुहुँदा जमिनदार बाजेको पुरानो कपडालाई प्रयोग गरेर जमिनदार बाजेको सातोलाई बोलाएर कुनै शक्तिशाली तान्त्रिकले समाएर त्यो जमिनदार बाजेको सातोलाई तान्त्रिक विधिले बाँधेर सिसाको बोतलभित्र बन्दी बनाई थुनी दिएको हुनाले गर्दा जमिनदार बाजेको होस हवास र बोलीचाली पनि हराएको रहेछ। अनि त्यो तान्त्रिकले जमिनदार बाजेलाई सापदेव पनि लगाइदिएको हुनाले जमिनदार बाजेको पुरा शरीर पनि नचल्ने भएको बताउनु भएछ। मगर धामीको त्यस्तो कुरा सुनेर जमिनदारको परिवारहरूले यो सारा कालो करतुतहरू त्यही थारू तान्त्रिकले गरेको हो भन्ने बुझेछ। तर जमिनदार बाजे अनि त्यो थारू तान्त्रिक बीचमा के दुश्मनी थियो भन्ने कुरा जमिनदार बाजेको परिवारहरूलाई भने केही पनि पत्तो थिएन। त्यसपछि मगर धामीले अलिक भावुक हुँदै भन्नु भएछ, त्यो तान्त्रिक धेरै नै शक्तिशाली भएको हुनाले गर्दा काम कुरा निकै नै जटिल अवस्थामा पुगिसकेको छ। तर मसँग गुरुबाट पाएको वन झाँक्रीको शक्ति र ज्ञानहरू भएको हुनाले म जमिनदार साहेबको उपचार गर्छु भनेर ठोकुवा गरेपछि जमिनदार बाजेको परिवारहरूले पनि चाहिने सारा सामग्रीहरू जुटाउनु भयो। त्यसपछि एक दिन झमक्क साँझ परेपछि मगर धामीले त्यो थारू तान्त्रिकसँग दुश्मनी मोलेर आफ्नो ज्यानको बाजी राखेर जमिनदार बाजेको उपचार गर्न भनी चिन्ता बस्न थाल्नुभयो। मगर धामीले आफ्नो कुल देवता र गुरुसँग शक्तिहरू माग्दै गर्दा अचानक मगर धामीलाई रक्सी लागेको जस्तो गरी खुट्टाहरू लरबराउन थाल्यो। तर मगर धामीले हत्तनपत्त आफूलाई जसोतसो सम्हाल्दै थानमा राखेको कलश समाउनु भएर नाच्न थालेपछि मात्र मगर धामीको जिउ शरीर सम्हालिँदै स्थिर गतिमा आउन थाल्यो। अब भने मगर धामीले आफ्नो गुरु ज्ञानहरू जगाइसकेको हुनाले गर्दा मगर धामीलाई सानोतिनो दुश्मनहरूले केही पनि बिगार्न सक्थेन। हेर्दा हेर्दै जब मगर धामीले सेउली र अक्षता फुकेर हानी पठाएपछि पारिपट्टि जंगलबाट डरै लाग्दो बाघको गर्जन आएको थियो। त्यो थारू तान्त्रिक अनि मगर धामी बीचमा अब भने बाण हानाहान चलिसकेको थियो। तर मगर धामीले भने वन झाँक्रीको ज्ञान शक्तिहरू जगाएर आफू र आफ्नो थान थपनालाई दुश्मनले केही पनि गर्न नसक्ने गरी बाँधी दिएको थियो। त्यसैले त्यो थारू तान्त्रिकले सजिलैसँग केही पनि नोक्सानी गर्न भने सकिरहेको थिएन। करिब रातको 11 बजेतिर मगर धामीले गरुडको टाउकोलाई आफ्नो तन्त्र मन्त्रद्वारा जगाएर शक्तिशाली बनाइसकेपछि जमिनदार बाजेको शरीरमा गरुडको टाउकोले झारफुक गर्दै साप देवलाई हटाउँदै गर्दा अचानक मगर धामीको थान थपनामा शमशान घाटमा मान्छे जलाएको कोइलाहरू फटाफट बर्सिन थाल्यो। तर मगर धामीको शक्तिले गर्दा त्यो शमशान घाटको कोइलाहरूले केही पनि असर गर्न नसक्ने गरी शक्तिविहीन भएको थियो। जब मगर धामीले त्यो शमशान घाटको कोइलाहरूमाथि घुङ्ग्रिङबाट लिसो छर्किदिनु भयो, तब त्यो तान्त्रिकले हानी पठाएको शमशान घाटको कोइलाहरू पनि मगर धामीको थानबाट हटेर त्यही तान्त्रिकतिर फर्केर गयो। मगर धामीले गरुडको टाउकोलाई आफ्नो तन्त्र मन्त्रबाट जगाएर जमिनदारको शरीरबाट साप देवलाई त हटाइसकेको थियो, तर त्यो तान्त्रिकले सिसाको बोतलभित्र थुनेर राखेको जमिनदारको सातोलाई भने छुटाउन अझै पनि बाँकी नै थियो। मगर धामीले दुम्सीको काँडादेखि लिएर शालिग्राम पत्थरलाई समेत जगाएर त्यो सिसाको बोतललाई फुटाउन भनी शक्तिशाली बाण हानेर पठायो। तर त्यो सबै शक्तिहरूको तोडहरू पनि त्यो तान्त्रिकसँग भएको हुनाले मगर धामीले हानी पठाएको बाणहरूलाई त्यो थारू तान्त्रिकले रोकिदिन्थ्यो। मगर धामी र तान्त्रिक दुवैजना शक्तिशाली भएको हुनाले मगर धामीको सबै कोसिसहरू पश्चात पनि त्यो सिसाको बोतलभित्र भएको जमिनदारको सातोलाई छुटाउन मुस्किल नै भइरहेको थियो। रातको 1 बजी सक्दा पनि मगर धामी ढ्याङ्ग्रो ठटाउँदै त्यो थारू तान्त्रिकसँग शक्ति युद्ध लडिरहेको थियो। लगभग रातको 1:30 बजेतिर मगर धामीले विश्राम गरेर भन्नुभयो, जमिनदार बाजेको सातोलाई त्यो तान्त्रिकबाट छुटाउनको लागि अब मसँग केवल एउटा मात्र अन्तिम उपाय बाँकी छ। तपाईहरूले आशा गर्नुहोस् कि धर्म र सत्यको अवश्य पनि जित हुनेछ, अधर्म र असत्यको भने सधैँ हार नै हुने गर्दछ। त्यो अधर्मी थारू तान्त्रिक जति नै शक्तिशाली भए तापनि यो पापी तान्त्रिक भन्दा म एक पाइला अगाडि नै हुनेछु, किनकि शक्ति र ज्ञानको हिसाब किताबमा त्यो तान्त्रिक 19 मात्र हो, तर म भने पुराको पुरा 20 हुँ। केही बेरपछि मगर धामीले आफ्नो गलामा भिरेको सर्पको हड्डीहरू उनेर बनाएको मालालाई उतार्नु भएर तीनवटा दुम्सीको काँडाहरूसँग त्यो सर्पको मालालाई जगाउन थाल्नुभयो। निकै बेरसम्म शेषनागको शक्तिलाई त्यो सर्पको मालामा जगाइसकेपछि हेर्दा हेर्दै त्यो सर्पको काँडाबाट बनेको माला मगर धामीको हातमा जिउँदो सर्प जस्तो आफै सलबलाउन थाल्यो। त्यसपछि मगर धामीले घरको आँगनमा नाच्दा नाच्दै त्यो शेषनागको शक्ति प्रकट भइसकेको मालालाई नागपास बनाएर हानी पठाउनु भयो। केही बेरपछि मगर धामी अचानक आफ्नो थानमा बसेर काम्दै अति नै डरलाग्दो शैलीमा एकहोरो हाँसेको हाँसे गर्न थाल्यो।
मगर धामी त्यसरी एकोहोरो हाँस्नुको रहस्य के थियो भने किनकि त्यो थारू तान्त्रिकसँग त्यो नागपासको कुनै पनि तोड थिएन। त्यसैले गर्दा त्यो थारू तान्त्रिकलाई नागपासले बन्दी बनाइसकेको थियो। जब त्यो तान्त्रिकलाई नागपासले बन्दी बनाइसकेपछि त्यो तान्त्रिकको पुरा शरीर हिन्डुल गर्न नसक्ने भयो। अब भने मगर धामीको आदेश बिना त्यो नागपासले त्यो तान्त्रिकलाई छोड्नेवाला थिएन। त्यही भएर अब भने त्यो थारू तान्त्रिकले आफ्नो बचाउको लागि भए पनि मगर धामीसँग सम्झौता गर्नु बाहेक अरू कुनै पनि उपाय थिएन। त्यसपछि मगर धामीले जब तैँले जमिनदारको सातोलाई छोडिदिन्छस् तब मात्र म पनि तँलाई मेरो नागपासबाट मुक्ति गराइदिन्छु भन्नुभयो। नागपास बाण लागेर छटपटी रहेको तान्त्रिकले केही बेरपछि त्यो सिसाको बोतलभित्र थुनेर राखेको जमिनदारको सातोलाई छोडिदियो। त्यसपछि मगर धामीले त्यो जमिनदारको सातोलाई थानमा बोलाएर ललाई फकाई गरेर समाइसकेपछि गाईको दुधमा राखेर त्यो सातो जमिनदार बाजेलाई आफ्नै हातले पिलाइदिनु भएपछि एकोहोरो हेरी मात्र रहने जमिनदारको आँखाहरू चारैतिर डुल्न थाल्यो। त्यसपछि अब भने त्यो थारू तान्त्रिकलाई पनि मगर धामीले आफ्नो नागपासबाट मुक्ति गराउने तयारी गर्न थाल्नुभयो। तर जमिनदारको परिवारहरूले भने त्यसलाई मुक्त नगर्नु भन्नुभयो। तर पनि मगर धामीले भने मैले दिएको बाचा र वचनलाई मैले नै तोड्न मिल्दैन भन्नु भएर त्यो थारू तान्त्रिकलाई आफ्नो नागपासबाट बन्दी मुक्त गराइदिनु भयो। त्यसपछि मगर धामीले जमिनदार बाजेको पुरा शरीरलाई आफ्नो तन्त्र मन्त्रहरूले बाँधिदिनु भएर सम्पूर्ण तन्त्र विधिको उपचार गरेर सक्नुभयो। तर मगर धामीले आफ्नो थान थपना उठाउँदै भन्नुभयो, मैले जमिनदार साहेबको उपचार गर्न त सफल भए, तर त्यो तान्त्रिकको नजरमा भने म उसको सबैभन्दा ठूलो दुश्मन बनेको छु। त्यसैले त्यो थारू तान्त्रिकले मलाई सिध्याउने मौका खोजिरहनेछ। त्यसैले गर्दा म पनि हर प्रहर चनाखो रहनु अति नै जरुरी छ। आजदेखि त्यसको र मेरो दुश्मनी जीवन रहुन्जेलसम्म चलिरहनेछ। मगर धामीले उपचार गरेको केही दिन पछि बितेपछि जमिनदार बाजेको बोली चाली पनि फर्कियो अनि हात खुट्टाहरू पनि चल्न थाल्यो। त्यसपछि जमिनदार बाजेले आफ्नो परिवारहरूलाई बताउनु भयो, एक दिन मैले त्यो तान्त्रिकलाई गरिबहरूलाई झारफुक गर्दा उनीहरूले दिन नसक्ने भेटी रुपैयाँ किन माग्छस् भनेर झपारेको थिए। त्यही भएर त्यसले मलाई यो हालतमा पुर्याएको थियो। अब भने जमिनदार बाजे बिस्तारै बिस्तारै एकदम तन्दुरुस्त हुनु भएपछि मगर धामीलाई जमिनदार बाजेले धेरै जग्गा जमिनहरू दिनु भएको थियो। त्यसपछि त जमिनदार बाजे स्वयं कहिलेकाहीँ मगर धामीको घरमा गएर मगर धामीसँग भेटघाट गरेर कुराकानी गर्नुहुन्थ्यो। तर त्यसको 6 महिनापछि रहस्यमय ढङ्गले त्यो तान्त्रिक त्यो आफ्नै सुनसान घरको आँगनमा मृत हालतमा फेला परेको थियो। तर त्यो तान्त्रिकको मृत्युको कारण के हो र कसरी भयो कसैलाई पनि केही अत्तो पत्तो थिएन। आज यो दुनियाँमा न त त्यो थारू तान्त्रिक नै छ, न त मगर धामी नै छ। म स्वयं त आज 50 वर्षको भइसकेको छु, तर त्यो घटनाहरूको प्रतिबिम्ब भने अझै पनि मेरो आँखाभरि नाचिरहन्छ। आदरणीय साथीहरू, म उमेश तामाङको तर्फबाट सबैजनालाई नमस्कार, लासो फ्याफुल्ला। अनि म चाहिँ उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाबाट आज मैले पनि तपाईहरूलाई निकै डरलाग्दो सत्य घटना यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब त्यस्तै 18 वर्ष अगाडिको मात्र हो। त्यति बेला म पनि भर्खर 21 वर्ष मात्र पुगेको थिएँ। त्यो समयमा हाम्रो गाउँघर पनि आजको जस्तो विकसित भइसकेको थिएन, तर हाम्रो सानो गाउँघरमा सबै जात जातिको बसोबास थियो। अनि हाम्रो घर नजिकै ब्रिटिस लाहुरे राई काकाको घर पनि थियो। उहाँहरूको परिवारमा सबैजना पढे लेखेको हुनुहुन्थ्यो। त्यसैले होला उहाँहरूले अरू राईहरूले जस्तो आफ्नो रीतिरिवाजमा खासै चासो र वास्ता गरेको भने हामीले देखेको थिएन। तर उहाँहरू भने धेरै मिलनसार अनि सहयोगी पनि हुनुहुन्थ्यो। लाहुरे काकाको कान्छा छोरा दिलकुमार भने मेरै उमेरको थियो। तर दिलकुमार भने सानै उमेरबाट पढाइ लेखाइमा हामी भन्दा धेरै मेहनती हुनुको साथै ट्यालेन्ट पनि उत्तिकै थियो। त्यही भएर एसएलसी पछि दिलकुमार भने काठमाडौँ गएर पढ्न थाल्यो। तर दिलकुमार जब दशैंको बिदा लिएर घरमा आयो, दशैंमा टिकाको दिन राति लाहुरे काकाको घरमा हो हल्ला हुन थाल्यो। त्यसरी राति छिमेकीमा हो हल्ला चलेको सुनेर हेर्न जाँदाखेरि लाहुरे काकाको छोरा दिलकुमार घरको चुलामा बसेर धामी झाँक्री जस्तो उफ्री उफ्री कामिरहेको थियो। हेर्दा हेर्दै दिलकुमारले चुलामा दनदनी बलिरहेको आगोको कोइलाहरू आफ्नै हातले निकाल्दै बरफ खाएको जस्तो गरेर आगोको रातो रातो कोइलाहरू चपाउँदै खान पो थाल्यो। दिलकुमारको त्यस्तो चालामाला देखेर राई जातिको बिजुवा उत्रिन लागेको जस्तो देखिन्थ्यो। निकै बेरपछि दिलकुमार घरबाट निस्किएर खोलातिर दौडिँदै गयो। त्यसपछि हामी दुई तीनजना साथीहरू पनि दिलकुमारको पछि पछि दौडिँदै गयौँ। खोलामा पुगेर काम्दै काम्दै आफै नुहाइसकेपछि दिलकुमार एकाएक आफै शान्त हुँदै गएको थियो। तर अचम्मको कुरा, दिलकुमारले त्यत्रो आगो नाङ्गो हातले निकाल्दै खाँदा पनि दिलकुमारको न त हातमा पोलेको थियो न त उसको मुख नै जलेको थियो। तर दिलकुमारलाई भने त्यो कुनै पनि कुराहरू थाहा नै छैन भन्थ्यो। गाउँघरको अरू राईहरूले दिलकुमारको आमा बाबालाई सम्झाउँदै भन्नुभयो, तपाईहरूको छोरा धामी उत्रिन लागेको रहेछ, त्यसैले चाँडो भन्दा चाँडो आफ्नै जातको जान्ने धामी खोजेर उतार्न लगाइहाल्नु, नत्र भने पछि गएर सम्हाल्न अप्ठ्यारो हुन सक्छ। तर दिलकुमारको आमा बाबालाई भने आफ्नो छोरा धामी नहोस् भन्ने चाहना रहेछ। अनि दिलकुमार स्वयं आफै पनि धामी बन्नलाई मन्जुर थिएन। तर देवी देवताहरूले रुचाएर चुनिसकेपछि हामी मान्छेले चाहेर नचाहेर केही पनि हुनेवाला थिएन। त्यसैले गर्दा गाई तिहार औँसीको राति फेरि पनि दिलकुमार त्यसरी नै काम्ने उफ्रिने गर्न थाल्यो। अनि पहिलाको जस्तै आगोको रातो कोइलाहरू चपाउँदै खाएपछि दिलकुमार घरबाट निस्किएर बाहिर दौडिन थाल्यो। त्यसपछि दिलकुमारको बाबा र म पनि टर्च लाइट बालेर दिलकुमारलाई पिछा गर्न थाल्यौँ। तर घरभन्दा अलिक तल पुगेपछि दिलकुमारको अगाडि अगाडि एउटा कालो बिरालो पनि दौडिरहेको मैले देखिरहेको थिएँ। तर त्यो बिरालो जता जता गयो दिलकुमार पनि त्यतैतिर दौडिरहेको थियो। लाहुरे काका र मैले पनि दिलकुमारको पिछा गर्न भने छोडेको थिएनौँ। तर त्यो रातको पाली भने दिलकुमार खोलातिर जानुको सट्टा बिरालोको पछि लागेर सिधा जंगलतिर पो गइरहेको थियो। जब दिलकुमार जंगलमा पसेपछि हामीले उसलाई रोक्ने कोसिस गर्न थाल्यौं, तर दिलकुमारको शरीरमा त्यति बेला धेरै तागत आएको हुनाले लाहुरे काका र मलाई दिलकुमारले सजिलैसँग लछार पछार पारिरहेको थियो। बल्ल तल्ल लाहुरे काका र मैले दिलकुमारलाई समाएर लडाएपछि त्यो बिरालो भने हामी भन्दा अलिक पर जंगलभित्र कराइरहेको थियो। त्यो बिरालो जति करायो दिलकुमार पनि उति नै बल गरिरहेको थियो, जस्तो कि त्यो बिरालोले दिलकुमारलाई बोलाइरहेको छ।
लाहुरे काकाले आफ्नो गलबन्दी खोलेर हत्तनपत्त आफ्नो छोराको खुट्टामा बाँधिदिनु भयो। त्यसपछि मात्र हामीले दिल कुमारलाई कन्ट्रोल गर्न सकेको थियौँ। अनि त्यो बिरालो भने अझैसम्म पनि जंगलभित्र कराइ नै रहेको थियो। जति जति त्यो बिरालो कराएको आवाज सुन्यो, यता दिल कुमार पनि भएभरको बल निकालेर बिरालो कराएको ठाउँतिर जान खोजिरहेको थियो। तर जब केही बेरपछि त्यो बिरालो कराउन छोडेपछि दिल कुमार पनि अचानक आफै बेहोस भएर शान्त भयो। त्यसपछि लाहुरे काका र मैले सकि नसकी पालै पालो गरेर दिल कुमारलाई बोकेर घरमा आइपुग्दा रातको 11 पनि बजिसकेको थियो। म पनि लाहुरे काकाको घरमा दिल कुमारलाई कुरेर बस्न थाले। तर राति 12 बजेसम्म पनि दिल कुमार होसमा नआएपछि सबैजनाको अनुहारमा चिन्ताको बादल लाग्न थालेको थियो। बल्ल बल्ल रातको 2 बजेपछि दिल कुमार जुरुक्क उठेर बस्यो। तर दिल कुमारको हाउभाउ देखेर सबैजनालाई झनै डर लाग्यो, किनकि दिल कुमार होसमा आयो तर कसैसँग पनि नबोलिकन बसिरहेको थियो। भोलिपल्ट उज्यालो हुँदासम्म पनि दिल कुमार एक वचन पनि बोलेको थिएन। यदि कसैले उसलाई जबरजस्ती गरेर बोलायो भने पनि कि त पागल जस्तो एकोहोरो हाँसिरहन्थ्यो कि त बिरालोले जस्तो कोतर्न आउने गर्थ्यो। आज ठिक होला भोलि ठिक होला भन्दा भन्दै झनै पागल हुन थालेपछि दिल कुमारको आमा बाबाले उहाँहरूको छोरालाई हस्पिटलतिर घुमाउन थाल्नुभयो। अनि अर्को अचम्मको कुरा के थियो भने दिल कुमारको घरमा पालेको मैनाले घरि न घरि बोक्सी आयो है बोक्सी भन्दै पिंजडाभित्र कराइरहने गर्थ्यो। तर 2 दिनपछि त्यो मैना पनि राति आफै पिंजडाभित्र मरिरहेको थियो। धामी झाँक्री लगाउनु पर्छ भनेर गाउँलेहरूले सल्लाह दिँदा पनि गाउँलेहरूको कुरा नसुनिकन दिल कुमारलाई काठमाडौँ लिएर जानुभयो। काठमाडौँको मेन्टल हस्पिटलतिर देखाइसक्दा पनि केही पार नलागेपछि 15-20 दिन पछाडि दिल कुमारलाई उसकै घरमा ल्याएको थियो। अब भने दिल कुमार झनै पागल भइसकेको हुनाले गाउँलेहरूले पनि अब यो मान्छे काम लाग्दैन भन्न थालिसकेको थियो। तर एक दिन दिल कुमारको मामा भोजपुरबाट आइपुग्नु भएपछि दिल कुमारको मामाले आफ्नो बहिनी ज्वाइँलाई बेसकन झपार्नुभयो। त्यसपछि उहाँ लगत्तै भोजपुर गएर एकजना आफ्नै जातको राई बिजुवा लिएर आइपुग्नुभयो। राई बिजुवाले राम्रोसँग हेरविचार गरेर भन्नुभयो, होइन हौ, यो बाबु त नछुङ बिजुवा उत्रिन लागेको रहेछ, तर तपाईहरूले वास्ता नगर्नु भएको हुनाले गर्दा तपाईहरूको छोरालाई त बोक्सीले आफ्नो जालमा पारेर सबै ज्ञानहरूको बाटो पनि बोक्सीले थुनिदिएको रहेछ। त्यही भएर यो बाबु यसरी बौलाउन थालेको हो। अब यो बाबुलाई बोक्सीको जालबाट छुटाएर धामी उतार्न निकै कठिन हुन्छ। राई बिजुवाको कुरा सुनेपछि परिवारहरूले धेरै पछुतो मान्नुभयो। त्यसपछि चाहिने सबै सामानहरू जुटाइसकेपछि भोलिपल्ट बुधबारको दिन झमक्क साँझ परेपछि बिजुवाको साथी ढोलेहरूले थान थपना बनाउन थाल्नुभयो। जब थान थपना बनाइसकेपछि राई बिजुवाले दिल कुमारलाई बोक्सीको जालबाट छुटाएर धामी उतार्नको लागि आफ्नो सारा शक्तिहरू जगाएर चिन्ता बस्न थाल्नुभयो। त्यो रात कुनै सानोतिनो सामान्य खालको चिन्ता थिएन, त्यही भएर रमिता हेर्नेहरूको घुइँचो लागेको थियो। दिल कुमारलाई राई बिजुवाले रुद्राक्षको माला लगाइदिएर आफ्नो बायाँपट्टि छेउ साइडमा राख्नु भएको थियो। तर हेर्दा हेर्दै बोक्सीले आफ्नो शक्ति जगाएर धामीतिर बाण हानेर पठाइदियो। बोक्सीले हानेको बाण बिजुली चम्केको जस्तो गरेर धामीको थानमा राखेको दुईवटा अन्डाहरूमाथि लागेपछि बन्दुकको गोली लागेको जस्तो गरेर टुक्रा टुक्रा फुटेर छरपष्ट भयो।
अनि त्यति नै बेला धामी पनि पेटमा ढ्याङ्ग्रो राखेर मूर्छा पर्नुभयो। सायद बोक्सीले धामीको मुटु नै फुटाइदियो कि भनेर सबै मान्छेहरूले आफ्नो एक एक पलहरू डर अनि त्रासमा गुजारिरहेको थियो। तर बिस्तारै बिस्तारै धामी आफै बौरिँदै आउन थाल्नुभयो। त्यस्तो डरलाग्दो तरिकाले धामीमाथि बोक्सीले हमला गरेपछि त्यहाँ भएको सबैजना मान्छेहरू डराइरहेको थियो। त्यसपछि तुरुन्त अर्को दुईवटा अन्डाहरू मगाएर थानमा राखेपछि राई धामीले पनि बोक्सीलाई लर्कार्दै खुकुरीको धारमाथि नाच्न थाल्नुभयो। त्यसपछि खुकुरीको धारमाथि नाच्दा नाच्दै राई धामीले अन्डासँग अक्षता जपेर हानी पठाउनु भएर बोक्सीसँग बदला लिनुभयो। अनि राई धामीले रिसले गर्जिँदै बोक्सीलाई भन्नुभयो, मसँग जिस्कने काम नगर है तैँले, अब पनि जोडी खोजिस् भने तेरो दुवैवटा आँखाहरूमा दुम्सीको काँडा छिराइदिन्छु, खबरदार पाखण्डी बोक्सी। राई धामीले त्यति गरेपछि बोक्सीले धामीलाई चलाउन पनि छोड्यो। त्यसपछि राई धामीले आफ्नो मुन्धुमहरूबाट दिलकुमारको शरीरमा देवी देवताहरूलाई बोलाउन थाल्नुभयो। धेरै लामो समयपछि बल्ल तल्ल रातको 1 बज्न लाग्दाखेरि दिलकुमार गट्टटट्ट कामेर राई भाषामा फलाक्न थाल्यो। दिलकुमारलाई आफ्नो राई भाषा पनि राम्रोसँग बोल्न आउँदैन थियो, तर अचानक त्यसरी एकाएक राई भाषामा फलाक्न थालेपछि त्यहाँ भएको मान्छेहरू खुसीसँगै हैरान पनि भइरहेको थियो। त्यसपछि राई धामीले दिलकुमारलाई सबै बाटोहरू देखाउँदै अलौकिक र दैवीय शक्तिहरूको ज्ञान दिन थाल्नुभयो। दिलकुमारले पनि दुवै आँखाहरू बन्द गरेर आफ्नो गुरुसँग काम्दै नाच्दै गुरु ज्ञान लिँदै अलौकिक दुनियाँको यात्रा गरिरहेको थियो। जब राई बिजुवाले सबै बाधा अड्चनहरू फुकाइदिएर दिलकुमारलाई दैवीय शक्तिको मार्ग फुकुवा गरिदिएपछि दिलकुमार आफै काम्दै काम्दै खोलातिर बाटो लाग्यो। तर राई धामीले भने दिलकुमारको पछि लागेर कसैलाई पनि जानु दिएन। दिलकुमार कहाँ पुग्यो, के भयो, कसैलाई पनि अत्तो पत्तो थिएन। तर यता राई धामीले भने थानमा बसेर काम्दै फलाक्दै दूरबीनबाट धेरै टाढाको कुरालाई हेरेको जस्तो गरेर दुईवटा घुङ्ग्रिङहरू आँखामा राखेर दिलकुमार गएकोतिर हेरिरहेको थियो। लगभग आधा घण्टा बितेपछि राई बिजुवाले 3 पटक सुई सुई पार्नुभयो। त्यसपछि दिलकुमार पानीले निथ्रुक्क भिजेर काम्दै काम्दै आएर गुरुको छेउमा बस्यो। केही बेरपछि राई धामीले कलशको पानी दिलकुमारको शिरमा छम्की दिएपछि दिलकुमार पनि आफै शान्त हुँदै गएको थियो। जब दिलकुमार शान्त भएपछि त उसलाई कहिले पनि केही भएको थिएन जस्तो गरेर सबैजनासँग राम्ररी बोल्न पनि थाल्यो। त्यसपछि त उसको घर परिवारमा खुसीको लहर छाएर आयो। बिहान 4 बजेतिर राई बिजुवाले दिलकुमारलाई दियो कलश पनि दिएर सक्नुभयो। त्यसै बीचमा राई बिजुवाले दिलकुमारलाई सम्झाउँदै भन्नुभयो, अब तिमीले आफ्नो कुल देवताहरूलाई मान्नुपर्छ है बाबु, अनि तिमीलाई इच्छा लाग्यो भने अरूलाई झारफुक पनि गर्न सक्छौ, किनकि अब तिमीले तन्त्र मन्त्र ज्ञानहरू पाइसकेको छौ। तर यदि तिमीलाई झारफुक गर्ने इच्छा छैन भने त्यो तिम्रो मर्जी हो, तर तिमीले अरूको जुठो अनि अपवित्र कुराहरू भने खानु हुँदैन, किनकि तिम्रो शरीरमा बास गरेको देवी देवताहरूलाई जुठो अनि अपवित्र कुराहरू स्वीकार्य हुने छैन। अब भने दिल कुमार पनि पहिलाको जस्तै नर्मल भइसकेको थियो। केही दिनपछि दिल कुमार आफ्नो पढाइ लेखाइलाई निरन्तरता दिन भनी काठमाडौँतिर फर्केर गयो। तर त्यसको 2 वर्षपछि उनीहरूले काठमाडौँमै घर किनेर सबै परिवार सहित उनीहरू बसाइ सरेर काठमाडौँमै बस्न थाल्यो। मैले सुने अनुसार 3 वर्ष अगाडि मात्र लाहुरे काका पनि बित्नु भयो अरे। तर त्यो घटना भने अझैसम्म पनि मलाई झलझली यादहरू आउने गर्छ। सम्पूर्ण साथीहरूलाई म राजन तामाङको नमस्कार फ्याफुल्ला। अनि मेरो घर चाहिँ दोलखा जिल्ला भीमेश्वर नगरपालिका चरीकोटमा पर्छ, तर हाल आएर म चाहिँ काठमाडौँ जिल्ला मूलपानी पिपलबोटमा बस्दै आएको छु। आज मैले पनि मेरो आफ्नै भोगाइमा रहेको एउटा सत्य घटना तपाईहरूको सामु उजागर गर्न गइरहेको छु। घटना आजभन्दा 6-7 वर्ष अगाडि म काठमाडौँको थलीमा बस्दाखेरिको हो। मेरो गाउँको एकजना साथी थली चोक भन्दा अलिक माथि सिमखडा गाउँ जाने बाटोमा भएको गलैँचा कारखानामा काम गर्ने गर्थ्यो। अनि म पनि उसँगै गलैँचा कारखानामा भएको टहराहरूको एउटा कोठा सस्तो भाडामा लिएर बस्ने गरेको थिएँ। तर म भने त्यति बेला दक्षिण ढोकामा एउटा फर्निचरमा मिस्त्री काम गर्ने गर्थे। अनि त्यो मेरो गाउँले साथीले भने प्रायजसो गाँजा पिउने गर्थ्यो। कहिलेकाहीँ म पनि उसँग शान्त ठाउँमा गएर गाँजा पिउने गर्थे। मेरो साथीको भने त्यति बेला एउटा 2 वर्षको छोरा पनि थियो। तर उनीहरू श्रीमान श्रीमती बीचमा सधैँ झै झगडा चलिरहन्थ्यो। एक दिनको कुरा हो, तिहार गइसकेको केही दिनको अन्तरालपछि मेरो साथी र उसको श्रीमती बीचमा निकै ठुलो झगडा भयो। भोलिपल्ट मेरो साथीको श्रीमती आफ्नो छोरा बोकेर माइततिर बाटो लाग्यो। अनि मेरो साथीले पनि त फर्केर आउनु पर्दैन भन्दै कराउन थाल्यो। मेरो साथीको बुढीले पनि त मर्दा तेरो घेवामा पनि आउँदिन भन्दै गयो। त्यसपछि म पनि आफ्नो दैनिकी कामतिर बाटो लागिहाले। तर जब म बेलुकी 5 बजेतिर आफू बस्ने डेरामा आए तब मेरो साथीले छ्याङ खान जाउँ आज भन्न थाल्यो। भोलिपल्ट शनिबार परेको हुनाले गर्दा जाउँ न त भनेर म पनि तयार भए। त्यसपछि हामी दुईजना थलीको सानो जङ्गल कटेर बागमती खोलाको सानो पुल तरेर बीपी चोकतिर जाने बाटो नजिकै भएको एउटा सानो होटेलभित्र बसेर गफ गर्दै छ्याङ पिउन थाल्यौँ। कुराकानी गर्दै छ्याङ पिउँदा पिउँदै रात परेको पनि पत्तो नै भएन। मङ्सिरको महिना सुरु हुन पनि केही दिन मात्र बाँकी थियो। त्यसैले गर्दा बेलुकी 5 बजे नै झमक्क अँध्यारो भइहाल्थ्यो। करिब रातको 8 बजेपछि हामी त्यहाँबाट रुमतिर बाटो लाग्यौँ। बागमती खोला तरेपछि मेरो साथीले गाँजा तानौ सम्धि भनेर गाँजा बनाउन थाल्यो। त्यो सुनसान रातमा हामी दुईजना मात्र बागमती खोलाको किनार नजिकै थियौँ। नजिकै भएको बागमती खोला कलकलाउँदै आफ्नै गतिमा बगिरहेको थियो। अनि उता हाम्रो सामुन्ने भएको गोकर्णको कालो जङ्गल भने शून्यतामा डुबिरहेको थियो। हामी दुईजनाले पालै पालो गरेर गाँजा तानी सकेपछि हामीभन्दा अलिक तल खोलाको किनारमा केही बलिरहेको मैले देखेँ। त्यसपछि मेरो साथीलाई पनि मैले त्यो केही बलिरहेको ठाउँतिर देखाएपछि कतै बल्ने ढुङ्गा त होइन सम्धि, हेर्न जाउँ न भन्न थाल्यो। तर मलाई भने त्यहाँ हेर्न जाने कुनै पनि रहर थिएन।
तर पनि मेरो साथीले बार बार हेर्न जाउँ कि जाउँ भनेपछि हामी दुवैजना हिँड्दै हिँड्दै त्यहाँ गएर हेर्दाखेरि त्यहाँ त दुईवटा माटोको दियोहरू बलिरहेको थियो। अनि त्यो माटोको दियोहरू नजिकै दुईवटा अन्डा अनि केही फुल अक्षता पनि राखेको थियो। त्यसपछि मेरो साथीले माम्पाका बल्ने ढुङ्गा होला भनेको त यो पो रहेछ भन्दै लात्तले हानेर दियोहरू पल्टाइदियो अनि अन्डाहरू पनि फुटाइदियो। तर मेरो साथीले त्यसो गरिरहँदा मलाई भने गलत लागिरहेको थियो। त्यसपछि हामी दुईजना बागमती खोलाको किनारलाई छोडेर थलीको उकालो बाटो हुँदै गफ गर्दै हिँडिरहेको थियौँ। त्यति बेला रातको त्यस्तै 9 बज्न लागिसकेको हुनुपर्छ। हामीलाई हल्का छ्याङ अनि गाँजाको नसा लागेको भए पनि त्यति बेला हामी दुवैजना आफ्नो होस हवासमै थियौँ। तर त्यो सुनसान उकालो बाटो आधा मात्र कटेको थियो। हाम्रो पछाडिपट्टि त्यो बाटोको किनारमा भएको उतिसको रुखहरू बिना हावाहुरी नै आफै भाँचिएको जस्तो गरेर आवाज आउन थाल्यो। तर हामी दुवैजनाले पछाडि फर्केर हेर्दाखेरि त्यहाँ बाटोको किनारमा भएको सबै रुखहरू एकदम शान्त थियो। अब भने मलाई कता कता मनभित्र चिसो पस्न थालिसकेको थियो। त्यसपछि हामी अचम्म मान्दै फेरि अगाडि बढ्न थाल्यौँ। हाम्रो पछाडि पछाडि कोही मान्छे रिसले दारा किटिरहेको आवाज पो फेरि पनि आउन थाल्यो। तर हामीले बार बार पछाडि फर्केर हेर्दा त्यहाँ कोही पनि देखिन्थेन। तर त्यो रिसले दारा किटेको आवाज भने बार बार हाम्रो वरिपरिबाट आइ नै रहेको थियो। त्यसपछि हामी दुवैजना छिटो छिटो दौडेर पातलो बस्ती भएको ठाउँमा पुगेपछि त्यो डरलाग्दो आवाजले पनि हाम्रो पिछा गर्न छोड्यो। तर मेरो मनभित्र भने अझैसम्म पनि डर अनि त्रासहरू उकुस मुकुस भइरहेको थियो। जसोतसो हामी दुवैजना आफ्नो डेरामा पुग्दाखेरि रातको 9 पनि बजिसकेको थियो। मेरो साथीको श्रीमती माइत गइसकेको हुनाले गर्दा हामीले साथीकै रुममा खाना बनाएर खाइसकेपछि सुत्नको लागि भने म आफ्नै रुममा गएर ढल्किन थाले। तर रातको 1 बजेतिर म पिसाब गर्न भनी बाहिर निस्कन्दा त्यो गलैँचा कारखानाको इनारमा कोही मान्छे पानी तानिरहेको मैले देखे। होइन, को चाहिँ हो यति राति इनारमा भन्दै म टोयलेटतिर गएँ। म पिसाब गरिसकेर टोयलेटबाट फर्किँदै गर्दा अझैसम्म पनि एकजना मान्छे इनारमा कपडा धोइरहेको थियो। यति राति इनारबाट पानी तान्दै कपडा धुने को रहेछ भनेर म सरासरी इनारमा गएर हेर्दाखेरि म तीन छक्क परे, किनकि त्यो इनारबाट पानी तान्दै कपडा धोइरहने अरू कोही नभई मेरो आफ्नै साथी पो आँखा बन्द गरेर कपडा धोइरहेको रहेछ। म उसको नजिकै पुग्दा पनि उसलाई केही अत्तो पत्तो थिएन। मैले उसलाई राम्रोसँग निकै बेर निहालेर हेर्दाखेरि मेरो साथी बेहोसी हालतमा छ जस्तै मलाई लागिरहेको थियो। त्यही भएर मैले मेरो साथीलाई तामाङ भाषामा के गरेको सम्धि यति राति भनेर सोधे। तर मेरो साथीले भने न त फर्केर हेर्यो न त मलाई कुनै जवाफ नै दियो, जस्तो कि उसले त्यो सबै कामहरू गहिरो निन्द्रामा गरिरहेको छ। त्यसपछि मैले उसको हात समाउँदै के भयो सम्धि भनेर तानेपछि मेरो साथी एक्कासी जोडसँग चिच्याउँदै मलाई हेर्दै भन्न थाल्यो, अरे सम्धि, तपाईँ र म खाना खाएर आफ्नो आफ्नो कोठामा सुतेको होइन र? अनि अहिले हामी यहाँ के गरिरहेको छौँ? कति बज्यो अहिले? मेरो साथीको कुराहरू सुनेर मलाई पक्का भयो कि उसले त्यो सबै कामहरू गहिरो निन्द्रामै गरिरहेको थियो। त्यसपछि मैले मेरो साथीलाई सम्झाउँदै उसको रुमभित्र लाँदा उसको रुमको ढोका पनि खुल्ला थियो, जुन ढोका ऊ आफैले निन्द्रामै खोलेर कपडा बोकेर बाहिर निस्केको थियो। मध्यरात भइसकेको हुनाले गर्दा ज्यादा कुरा नगरी म आफ्नो रुमभित्र गएँ। तर त्यो साथीको बारेमा सोच्दा सोच्दै मलाई निन्द्रा नै लागिरहेको थिएन। आफूले गाउँदेखि चिनी आएको ऊ मेरो आफ्नै साथी थियो। काठमाडौँमा पनि हामी दुईजना सँगै बसेको निकै भइसकेको थियो। तर यसरी निन्द्रामै उठेर हिँड्ने, निन्द्रामै काम गर्ने उसको त्यो आनी बानी पहिला मलाई कहिले पनि थाहा थिएन। बिहान उठेर मैले साथीलाई त्यो रातको घटनाबारे कुरा गरे, तर मेरो साथी भने आफू स्वयं पनि त्यो कुरामा अन्जान थियो। त्यो बिहानी भने मेरो साथी कता कता अरू बेला भन्दा अलिक निराश अनि भिन्न किसिमको मैले महसुस गरिरहेको थिएँ। त्यसपछि म पनि चुरोट तान्दै आफ्नो कामतिर बाटो लागे। बेलुकी 5 बजेतिर म आफ्नो कामबाट फर्किँदाखेरि मेरो साथी त्यही इनार नजिकै टोलाएर उभिरहेको थियो, जुन इनारमा गएको राति उसले निन्द्रामै कपडा धोइरहेको थियो। मैले उसको नजिकै गएर के भयो सम्धि भनेर प्रश्न गरेपछि उसले पनि गहिरो सास तान्दै खै यार, हिजो रातिबाट मलाई कस्तो कस्तो लागिरहेको छ भनेर जवाब दियो। कुरै कुरामा उसले मलाई आफ्नो शरीरभित्र अरू नै कोही छ जस्तो महसुस भइरहने अनौठो कुरा पनि बताएको थियो। त्यसै बीचमा मैले साथीलाई सम्झाउँदै भन्न थाले, हिजो राति हामी छ्याङ खाएर फर्किँदै गर्दाखेरि सम्धीले त्यो खोलाको किनारमा भएको दियो अन्डाहरू फुटाउनु हुन्थेन, त्यही कारणले गर्दा सम्धीलाई कुनै भूत प्रेतले समातेको होला। मेरो कुरा सुनेर साथीले रुखो हाँसो हाँस्दै भन्न थाल्यो, खै हौ सम्धि, मलाई त त्यो कारणले हो जस्तो लागेको छैन, तर पनि 2-4 दिनसम्म हेरौँ कस्तो हुन्छ, यदि भएन भने जान्ने धामी झाँक्री या लामालाई देखाउन जानु पर्ला। केही बेरको भलाकुसारीपछि हामी आफ्नो आफ्नो रुमभित्र गयौँ। बेलुकीको खाना खाएर म पनि त्यो राति चाँडै सुतेको थिएँ, तर रातिको 2 बजेतिर कोही मान्छेहरू बाहिर बोलिरहेको आवाज आउन थाल्यो। त्यसपछि के भएछ भनेर म पनि उठेर बाहिर जाँदाखेरि त्यही गलैँचा कारखानामा काम गर्ने शक्ति दाई टोयलेट जाँदा त्यो रात पनि मेरो साथी टोयलेट अगाडि एकोहोरो भएर उभिरहेको रहेछ। त्यसपछि शक्ति दाईले मेरो साथीलाई बार बार बोलाउँदा पनि नबोलेपछि शक्ति दाईले के भयो भाइ भन्दै झकझकाउनु हुँदा मेरो साथी अचानक बेसकन कराउँदै डराउन थालेछ, किनकि त्यो रात पनि मेरो साथी गहिरो निन्द्रामै उठेर रुमबाट निस्किएर टोयलेट अगाडि जोम्बी जस्तै उभिरहेको रहेछ। त्यो रात पनि शक्ति दाई र म मिलेर मेरो साथीलाई रुमभित्र छोडेर आफ्नो रुमभित्र गयौँ। भोलिपल्ट बिहान पनि मेरो साथी निकै उदास अनि निराश देखिँदै थियो। म सदाझैँ बिहान 7 बजे नै आफ्नो फर्निचर कारखानातिर बाटो लागे। दिनभरि काम गर्दा पनि मैले मेरो साथीको बारेमा सोचिरहेको थिएँ। त्यो दिन भने कामबाट म अलिक ढिलो आफ्नो रुममा पुगेको थिएँ। मेरो साथी भने त्यति बेला मोबाइल हेर्दै खाना पकाइरहेको थियो। के छ हौ सम्धि भनेर मैले बाहिर ढोकाबाट नै बोलाउँदा मेरो साथीले तामाङ भाषामा ठिकै छ सम्धि, भर्खर आएको तिमी भनेर मलाई प्रति प्रश्न गर्यो। हो नि सम्धि, म भर्खर आएको भन्दै म पनि आफ्नो रुमभित्र पसे। खाना बनाएर खाइसकेपछि म पनि आराम गर्न थाले। तर त्यो रात पनि 1 बजेतिर म पिसाब गर्न उठेको बेला मैले यताउता आफ्नो नजर लगाउँदै हेरेको थिएँ, तर त्यो रात भने मेरो साथी बाहिर कहीँ कतै पनि थिएन अनि उसको रुम पनि एकदम सुनसान अनि अन्धकार थियो। म पनि टोयलेटबाट सरासरी आएर फेरि पनि ढल्किन थाले। बिहान उठेर चुरोट तान्दै म बाहिर निस्कँदाखेरि मेरो साथीको रुमको ढोका भने अझैसम्म पनि बन्द नै थियो। म टोयलेट गएर फ्रेस भएर आफ्नो कामतिर जान तयार हुँदा पनि मेरो साथीको रुमको ढोका अझै पनि खुलेकै थिएन। सायद साथीलाई सन्चो भएन होला भन्दै म आफ्नो कामतिर गएँ, तर बिहान 9 बजेतिर मेरो मोबाइलको घन्टी बज्न थाल्यो। गर्दै गरेको आफ्नो काम रोकेर मोबाइलमा हेर्दाखेरि त्यही गलैँचा कारखानाको साउजीले कल गरेको रहेछ। के कारणले मलाई आज कल गर्यो भनेर मैले कल रिसिभ गर्ने बित्तिकै त्यो गलैँचाको साउजीले अत्तालिँदै मलाई भन्नुभयो, ए भाइ, तिमी तुरुन्त यहाँ आइहाल, तिम्रो साथी त रुमभित्र झुन्डिरहेको छ। साउजीको त्यस्तो कुरा सुन्ने बित्तिकै म घोडा जस्तो दौडेर आउँदा कारखानामा काम गर्नेहरूको घुइँचो लागिरहेको थियो। भिडहरूलाई पन्साउँदै झ्यालबाट रुमभित्र हेर्दाखेरि मेरो साथीले आफ्नै गलबन्दीको पासो लगाएर झुलिरहेको मैले देखेँ। मेरो साथीको रुमको ढोका भने भित्रबाट लक गरेको अवस्था थियो। त्यो सानो झ्यालबाट भने हावा र प्रकाश बाहेक मान्छे छिर्न सक्ने ठाउँ थिएन। मामला आत्महत्याको भएको हुनाले गर्दा गलैँचा कारखानाको साउजीले पुलिसलाई फोन गर्नुभयो। केही बेरपछि पुलिसको गाडी गलैँचा कारखानामा आइपुग्यो। पुलिसले रुमको ढोका फोरेर लासको फोटो भिडियोहरू खिच्न थाल्यो। त्यसपछि पुलिसले सबैजनासँग सोधपुछ पनि गर्नुभयो। तर त्यहाँ कारखानाको सबै मान्छेहरूको एउटै जवाब थियो, मान्छे एकदम ठिकठाक नै थियो, बेलुकासम्म काम गरेर सुतेको थियो। सबैजनाको मुखबाट एउटै जवाफ पाएपछि पुलिसहरूले पनि सरजमिन मुचुल्का उठाइसक्दा साथीको आफन्तहरू पनि आइपुगेको थियो। आफन्तहरूद्वारा लासको शनाखत भइसकेपछि लासलाई उतारेर त्यहाँबाट सिधा पोस्टमार्टमको लागि पठाइदियो। तर त्यहाँ कारखानामा भए जति सबै मान्छेहरूलाई मेरो साथीले आत्महत्या गरेको कुरामा भरोसा नै लागिरहेको थिएन, किनकि मेरो साथी त्यसरी अचानक आत्महत्या गर्नलाई खासै कुनै पनि कुराहरूले मजबुर भने पारेको थिएन। त्यसपछि त दिन ढलेसँगै त्यो कारखानामा अलग्गै डरको माहौल सुरु भयो। मैले पनि मन नगरी नगरी थोरै खाना खाएर ढल्किन थाले। कारखानाको मान्छेहरू डरले गर्दा टोयलेट जाँदा पनि दुईजना मिलेर गइरहेको थियो। बिस्तारै बिस्तारै कालो रात छिप्पिएर कारखाना पनि अन्धकारमा डुबिरहेको थियो। म पनि आफ्नो रुमभित्र एक्लै कोल्टे फेर्दै छटपटिरहेको थिएँ। तर रातको 11 बजेतिर त्यो मेरो साथीको रुमभित्रबाट कुनै छोरा मान्छे रोइरहेको आवाज पो आउन थाल्यो। मैले भित्तामा आफ्नो कान थापेर राम्रोसँग सुन्दाखेरि मेरो साथीको त्यो रुमभित्रबाट छोरा मान्छे रोएको आवाज साँच्चीकै आइरहेको थियो। अब भने डरले गर्दा मेरो टाउको फुलिँदै आउन थालिसकेको थियो। त्यो साथीको रुम अनि मेरो रुम एक आपसमा जोडिएको हुनाले त्यो साथीको रुमभित्र भइरहेको सानो भन्दा सानो आवाज पनि मैले सुनिरहेको हुन्थे। तर केही बेरपछि त्यो साथीको रुमको ढोका खोलेको आवाज पनि आउन थाल्यो। तर त्यो रुमको ढोका भने कारखानाको साउजीले ताला लगाउनु भएको थियो। तर त्यति नै बेला त्यहाँ भएको रुमहरूको जस्तामाथि कुनै मान्छे दौडेको जस्तो आवाज आउन थालेपछि सबै मान्छेहरू डरले गर्दा बाहिर निस्किएर आफ्नो आफ्नो रुममाथि हेर्न थाल्यो। तर त्यहाँ कसैले पनि केही देखिरहेको भने थिएन। अब भने झनै मान्छेहरू धेरै डराउन थालिसकेको थियो। जसोतसो त्यो रात पनि आधा अधुरो सुतेर कट्यो। दिउँसै पनि त्यो साथीको रुमको ढोका अगाडि जान मान्छेहरू डराउने गर्थ्यो। एक रातको कुरा हो, राति 1 बजेतिर मलाई जोडसँग पिसाब लागेर आयो। त्यसपछि म डराई डराई मध्यरातमा टोयलेटतिर गए। टोयलेटभित्र पिसाब गर्दै गर्दा पनि डरले मेरो सास बढिरहेको थियो। हतार हतार पिसाब गरिसकेर म टोयलेटबाट निस्किएर रुमतिर जाँदै गर्दा मेरो पछाडि त्यो टोयलेटको ढोका गन्द्र्याङ्ग गरेर बज्यो। त्यो ढोका बजेको आवाज सुनेर मैले झस्केर पछाडि हेर्दा झुन्डिएर मरेको मेरो साथी त एकदम जिउको तिउ जस्ताको तस्तै जिउँदो मान्छे नै जस्तो बिस्तारै बिस्तारै जोम्बी पारामा हिँड्दै मेरो पछि पछि पो आइरहेको रहेछ। मरिसकेको मेरो साथी मध्यरातमा त्यसरी सग्लो शरीरमा देखेपछि म त ठाउँको ठाउँ बेहोस नै हुन लागिसकेको थिएँ। लरबरिएको खुट्टाहरू सम्हाल्दै म कराउँदै कराउँदै रुमभित्र पसे। म त्यसरी कराएको आवाज सुनेपछि अरू मान्छेहरू पनि बाहिर आयो, तर त्यति बेलासम्म मेरो साथीको भूत भने त्यहाँबाट हराइसकेको थियो।
हरेक रात त्यो कारखानामा कसै न कसैलाई तर्साइरहन्थ्यो। त्यही भएर गलैँचा बुन्ने मान्छेहरू पनि त्यहाँबाट अन्तै सरेर जान थालेको थियो। म पनि अब यहाँबाट सर्नु पर्यो भनेर रुमको खोजी गर्दै थिएँ। तर एक रात मध्य रातमा मेरो रुमको सानो झ्यालबाट मलाई कसैले बिस्तारै बोलाइरहेको जस्तो मैले निन्द्रैबाट सुनेपछि जुरुक्कै उठेर मैले रुमको सानो झ्यालबाट बाहिर हेर्दाखेरि एउटा कालो न कालो छाया बाहिर उभिरहेको दृश्य मैले देखेँ। अनि त्यो कालो न कालो छायाको मुखबाट भने चुरोट तानेको जस्तो गरेर सेतो न सेतो धुवाको मुस्लो निस्किरहेको थियो। त्यसपछि त मलाई त्यो रातैभरि पिटिक्कै निन्द्रा नै लागेन। मेरो साथीको आत्माले त्यो कारखानामा त्यसरी उत्पात मचाउन थालेपछि म पनि त्यहाँबाट सरेर दक्षिण ढोकातिर नै गएको थिएँ। त्यो गलैँचा कारखानाको साउजीले धेरै धामी झाँक्री लामाहरू लगाएपछि मात्र मेरो साथीको आत्माले त्यो कारखानामा तर्साउन छोडेको रहेछ। मेरो साथीले गरेको त्यो एउटा गल्तीले गर्दा मेरो साथीको ज्यान बेकारमा गएको हुनाले मलाई अझै पनि धेरै नराम्रो लागेर आउनुको साथै पश्चाताप पनि लाग्ने गर्दछ। पहिलो श्रोता, मेरो नाम साजन तामाङ, घर इलाम जिल्ला माई नगरपालिका 8 बिस्ने टारमा पर्छ। अनि यो घटना 2067-68 सालतिर मसँग घटेको एकदमै सत्य घटना हो। त्यो बेला म 15-16 वर्षको मात्र थिएँ, जुन उमेरमा म एकदमै जिद्दी र घमण्डी स्वभावको पनि थिएँ। मेरो गाउँदेखि माथि पर्ने एउटा मङ्गलबारे भन्ने गाउँ छ, जुन गाउँमा हरेक मङ्गलबारको दिन ठुलो हटिया बजार पनि लाग्ने गर्दछ। त्यो बजार भर्नका लागि कलकते, भतभते, चम्की, पिप्ले, सङ्लु मङ्लु, राते अनि बाघेचौरी, चेपे, फुलबारी, बिस्नेटार लगायत अरू थुप्रै ठाउँका मानिसहरू आउने गर्दछन्। अनि त्यो गाउँको ठिक माथिपट्टि एउटा अग्लो डाँडा छ। अनि त्यो डाँडामा मङ्गलबारेको मानिसहरूको मृत्यु हुँदा दाह संस्कार गर्ने गरिन्छ। त्यो ठाउँ अनि त्यो डाँडाको वातावरण साँच्चीकै सुनसान अनि डरलाग्दो हुन्छ। एक दिन त्यो मङ्गलबारे गाउँको पारिपट्टि पर्ने पिप्ले गाउँमा बिहे भएको हुनाले हाम्रो गाउँको दाईहरू अनि साथीहरू मिलेर राति बिहेमा जाने कुरा भयो। त्यसपछि रातिको खाना खाएर हामी सबैजना बिहेतिर बाटो लाग्यौं। बाघे चौरी मङ्गलबारे हुँदै हाँस्दै ख्यालठट्टा गर्दै हामी त्यो गाउँमा पुग्दा बिहे भएको घरमा धेरै मानिसहरू थिए। कोही नाचिरहेको थियो त कोही चटपटे खाँदै गफ गर्नमा व्यस्त थिए। हाम्रो गाउँ बिस्नेटारको साथीहरू अनि अरू गाउँका साथीहरूसँग पनि भेट भयो। त्यसपछि हामी सबैजना मिलेर बिहे घरमा धेरै रमाइलो गर्न थालियो। तर जब रात छिप्पिँदै गएपछि भने मानिसहरू बिस्तारै बिस्तारै घरतिर फर्किन थाले। त्यसैले गर्दा अब हामी पनि आफ्नो गाउँतर्फ फर्किन बाटो लाग्यौं। तर जब हामी मङ्गलबारे अनि पिप्ले गाउँको सिमानामा बग्ने राते खोला तरेको मात्र थियौं, अचानक माथिबाट ढुङ्गा झरेको जस्तो निकै ठुलो आवाज आयो। त्यसरी त्यो मध्य रातमा त्यस्तो आवाज सुनेर हामी सबैजना झसङ्ग भयौँ। तर सायद बर्खाको पानीले पहिरो खसेको होला भन्दै हामी सरासरी अगाडि बढ्न थाल्यौँ। तर जब हामी बिर्तामोटे अङ्कल अनि मिस्त्री अङ्कलको घर नजिकै पुग्ने बित्तिकै त्यो सुनसान डाँडाबाट गुवा गुवा गर्दै सानो बच्चा रोइरहेको आवाज आउन थाल्यो।
मध्यरातमा त्यो एकान्त अनि सुनसान डाँडाबाट त्यसरी बच्चा रोएको आवाज सुन्दा हाम्रो त मुटु नै हल्लिन थाल्यो। त्यो रोदन सुन्दाखेरि 3-4 महिनाको नानी रोइरहेको झैँ लागेको थियो। त्यसपछि होइन को होला यस्तो राति बच्चालाई छोडेर गएको भन्दै हाम्रो गाउँको 3 जना दाईहरू मिलेर टिकाराम बास्तोला दाईको घर छेउ हुँदै डाँडातिर उक्लिनु भयो। अनि हामी भने तल बाटोमै उभिएर माथितिर हेरिरहेको थियौँ, तर अझैसम्म पनि मन मुटु नै चस्काउने गरी त्यो बच्चा रोएको आवाज भने आइ नै रहेको थियो। जब हाम्रो दाईहरू त्यो बच्चा रोइरहेको ठाउँ नजिक पुग्न लागेपछि एक्कासी त्यो बच्चा रोएको आवाज आउन पनि एकाएक बन्द भयो। तर केही बेरपछि त्यो ठाउँबाट अलिक माथितिर फेरि पनि त्यो बच्चा रोएको आवाज गुन्जिन थाल्यो। अब भने त्यो बच्चाको रोदन झनै भयानक अनि डरलाग्दो किसिमको सुनिन्थ्यो। त्यसपछि त दाईहरू पनि डरले एक्कासी तलतिर दौडिँदै आउनुभयो अनि हामी पनि हत्तनपत्त दौडिँदै दाईहरू भएको ठाउँमा पुगेपछि दाईहरू स्वाँ स्वाँ गर्दै सास पनि फेर्न नसक्ने गरी जमिनमा थचक्क बस्नुभयो। त्यसै बीचमा चकित पर्दै मैले दाईहरूलाई के भयो दाई भनेर सोधेपछि दाईहरूले डरले कामेको आवाजमा भन्नुभयो, त्यो बच्चा मान्छेको बच्चा होइन रहेछ, त्यो त भूतको बच्चा पो रहेछ। त्यो दाईहरूको मुखबाट त्यस्तो कुरा सुनेर मेरो हात खुट्टाहरू लकलकी काम्न थाल्यो। त्यसपछि हामी हतार हतार गरेर त्यहाँबाट घरतिर गएर आफ्नो आफ्नो घरमा सास दबाएर सुत्यौँ। जब भोलिपल्ट बिहान भयो मैले आमालाई सबै कुरा सुनाए, तर आमाले मलाई भन्नुभयो, त्यो त तिमीहरूको भरम होला, भूत प्रेत केही पनि हुँदैन। तर मलाई थाहा थियो कि त्यो हाम्रो भरम होइन, त्यो त साँचो कुरा थियो, किनभने त्यो राति दाई अनि हामी सबैले त्यो आवाज सुनेको थियौँ अनि दाईहरू त त्यो ठाउँमा पुग्नु पनि भएको थियो। आज त्यो घटना घटेको पनि करिब 15-16 वर्ष भइसक्यो, तर त्यो कालो रातमा त्यो सुनसान डाँडामा गुवा गुवा गरेर बच्चा रोएको आवाज अझै पनि मेरो कानमा गुन्जिने गर्छ। कहिलेकाहीँ त्यो सुनसान डाँडामा पुग्दा मलाई लाग्छ त्यो भूत अझै पनि त्यही डाँडामा छ होला। त्यो सुनसान रातिको घटना सम्झेर ल्याउँदा अझै पनि रातको निन्द्रा हराउँछ अनि मनभित्र चिसो महसुस हुने गर्छ। दोस्रो श्रोता, मेरो नाम निशान राई अनि मेरो घर चाहिँ ओखलढुङ्गा जिल्लाको चिसाङखुगढी गाउँ नगरपालिका वडा नम्बर 1 मा पर्छ। तर हाल आएर म भने काठमाडौँ ललितपुरमा बस्दै आएको छु। आजभन्दा 15-16 वर्ष अगाडि मैले पनि केही डरलाग्दो घटना भोगेको थिएँ, जुन बेला म भर्खर मात्र 9 कक्षामा पढ्ने गर्थे। त्यही घटना आज म तपाईहरूलाई सुनाउन गइरहेको छु। त्यति बेला हाम्रो गाउँ घर आज भोलिको जस्तो सेवा सुविधा सम्पन्न पनि थिएन। सामान्य उपचारको लागि हाम्रो गाउँमा एउटा सानो स्वास्थ्य केन्द्र मात्र थियो। त्यसैले बाँकी जटिल बिरामहरूको लागि भने सदरमुकाममा भएको मिसन हस्पिटलमा पुग्नलाई घन्टौंसम्म पैदल यात्रा गर्नु पर्थ्यो। त्यति बेलाको गाउँले परिवेश अनि गाउँले जिन्दगी केही कठिनाई अनि केही भुल्नै नसक्ने क्षणहरू पार गर्दै आजको दिनसम्म आइपुग्दा त्यो रात बिरात जंगलमा कालिज वन कुखुरा ढुकुर मार्न गएको यादहरू आइरहन्छ। अनि कहिलेकाहीँ खोलामा माछा मार्न जाँदाखेरि खोलाको बगरमै छाप्रो लगाएर बस्दा तिमीहरूलाई कुन दिन मसानहरूको राजा वीर मसानले निन्द्रामै टिपेर खोलामा फाल्दिन्छ भन्दै आमा बाबाले कराउनु भएको त्यो शब्दहरू अझै पनि मेरो कानमा गुन्जिने गर्छ। तर एक दिनको कुरा हो, साइनोले मेरो मावली बाजे पर्ने बित्नु भएपछि सम्पूर्ण गाउँ घरमा खबर पुर्याउन पर्ने थियो। हामी कुलुङ राईहरूको समुदायमा भने विवाह भोजमा नगए पनि हुन्छ, तर मरिमराउमा भने जसरी पनि पुग्नुपर्छ भन्ने चलन रही आएको हुँदा दिन ढल्न लागेपछि गाउँको एकजना अङ्कल अनि म मिलेर मरिमराउको खबर दिनको लागि चस्कु भन्ने गाउँतिर बाटो लाग्यौँ। एक घण्टाको पैदल यात्रापछि बेलुकी पख हामी त्यो गाउँमा पुगेर गाउँको सिरानबाट खबर गर्दै गाउँको अन्तिम घरमा पुग्दा रातको 8 पनि बजिसकेको हुनाले मलाई कता कता मनभित्र डर पनि लाग्न थालेको थियो। अनि हामी आफ्नो गाउँतिर फर्किँदाखेरि बाटोमा भुमेथान भन्ने ठाउँ पर्थ्यो। अनि त्यो भुमेथान भन्ने ठाउँमा भने धेरै तर्साउँछ भन्ने कुरा गाउँघरको मान्छेहरूले सुनाउने गर्थ्यो। कतिपय मान्छेहरूले त त्यो भुमेथान भन्ने ठाउँमा रातिको समयमा बाटोमा लास तेर्सिरहेको भेटेको कुरा पनि गर्ने गर्थ्यो। अनि कोही कसैले त्यो ठाउँमा टाउको बिनाको सुँगुर हिँडिरहेको देखेको कुरा पनि गर्ने गर्थ्यो। त्यही कुराहरू सम्झी सम्झी त्यो सुनसान बाटोभरि मलाई डरहरूको भारीले थिचिरहेको जस्तो लागिरहेको थियो। केही बेरपछि हामी मिल डाँडा भन्ने ठाउँमा पुगेपछि त्यहाँ भएको एउटा पसलमा अङ्कलले थोरै रक्सी किनेर खानुभयो। त्यसपछि हामी फेरि पनि त्यहाँबाट फटाफट हिँड्न थाल्यौँ। हामी दुईजना जति जति त्यो भुमेथान भन्ने ठाउँको नजिक हुँदै थियौँ उति नै मेरो मन पनि कता कता अत्तालिरहेको थियो। तर घरिघरि हाम्रो पछि पछि अरू कोही हिँडिरहेको जस्तो लागिरहेको थियो भने घरिघरि चाहिँ हाम्रो पछि पछि कोही मान्छेहरू बोलेको जस्तो पनि मैले सुनिरहेको थिएँ। त्यो अङ्कल पनि चुपचाप लागेर आफ्नै तालमा हिँडिरहनु भएको थियो। त्यो कालो रातसँगै बाटोघाटो पनि झनै सुनसान हुँदै थियो। तर जब हामी त्यो भुमेथान भन्ने ठाउँमा पुगेपछि अचानक हाम्रो अगाडि बाटोको किनारमा भएको एउटा ठुलो कटुसको रुख पत्ताहरू सरङरङ बज्ने गरेर आफै थरथरी धामी कामेको जस्तो गरेर काम्न थाल्यो। त्यो कटुसको रुख त्यसरी काम्न थालेपछि त्यो अङ्कल र म हिँड्दा हिँड्दै टक्क रोकिएर हेर्न थाल्यौँ। हेर्दा हेर्दै त्यो कटुसको रुख त जरासँगै पल्टेला जस्तो गरेर यता र उता बट्टारिँदै झनै हल्लिन थालेको देखेर मेरो मुटु पनि छाती बाहिर नै निस्केला झैँ धड्किन थाल्यो। अनि त्यति बेला हाम्रो आसपासबाट निकै डरलाग्दो आवाजहरू पनि आइरहेको थियो। अनि त्यो अङ्कलले पनि यता र उता चारैतिर नजर लगाएर ठुलो ठुलो आँखा पार्दै हेरिरहनु भएको थियो। तर त्यति बेला हाम्रो वरपरको वातावरण भने अनौठो किसिमले एकदम ठन्डा अनि चिसो न चिसो लागिरहेको थियो। अनि त्यो हाम्रो वरिपरिबाट आइरहेको कहाली लाग्दो आवाजहरूले मेरो पुरा शरीर नै लकलकी कामिरहेको थियो। मलाई त त्यति बेला लागिरहेको थियो आज जिन्दगीको अन्तिम पल यति नै रहेछ। तर जब त्यो अङ्कलले खुकुरी निकाल कि निकाल भन्दै कराउन थाल्नुभयो तब मैले पनि आफ्नो कम्मरमा भिरेको खुकुरी थुतेर अङ्कलको हातमा थमाइदिए। त्यसपछि त्यो अङ्कलले त्यो नाङ्गो खुकुरीलाई जमिनमा गाड्नुभयो। त्यसपछि त्यो डरलाग्दो आवाजहरू निकाल्दै सिङ्गो कटुसको रुखलाई हल्लाइरहेको त्यो अदृश्य तागत त्यहाँबाट सरङ रङ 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 आवाज निकाल्दै मकैको ढोडहरूलाई हल्लाउँदै त्यहाँबाट तीव्र गतिमा गयो। अनि त्यो अङ्कलले छिटो छिटो हिँड कान्छा, यहाँ धेरै खतरा छ भन्नु भएपछि म पनि लामो लामो फड्को मार्दै त्यहाँबाट हिँड्न थाले। जब हामी केही बेरपछि त्यो भुमेथान डाँडा कटेर एउटा घर नजिकै पुगेपछि मात्र मन अलिक शान्त भएर आयो। त्यो डर अनि त्रासहरूले गर्दा म बिराम पर्छु कि भन्ने डर लागिरहेको थियो, तर धन्न मलाई त्यस्तो केही पनि भएन। कहिले काहीँ म आफ्नो गाउँ घर जाँदा त्यो ठाउँमा पुग्दा मेरो मनभित्र अझै पनि चिसो भएर आउने गर्छ। गाउँ गएको बेला बखतमा अझै पनि त्यो अङ्कलसँग भेट हुँदा त्यो अङ्कलले पनि त्यो रातिको घटनाबारे कुरा गर्नुहुन्छ। आदरणीय श्रोताहरू, आजको सत्य घटनाहरू तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक अनि कमेन्ट गर्न भने नभुल्नुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।